आफ्नो छालालाई स्वस्थ राख्नका लागि हामीले गर्न सक्ने सामान्य कुराहरू के के हुन्?
छाला एउटा त जान्नु पर्यो, शरीरको सबभन्दा ठुलो अङ्ग है छाला हो। तपाईँको सनब्लकहरूमा पनि है जेल, लोसन, क्रिम बेस भनेर आउँछ। यदि कसैको नर्मल स्किन छ भने हामीले क्रिम बेसमा सनब्लकहरू लगाउनु। अब कपालको हेरचाह चाहिँ रेगुलरली तपाईँ हप्तामा होइन, अब नुहाउनेको कुरा छ भने स्याम्पू हप्तामा म 2-3 पटक युज गर्नु भन्छु है। अब डिपेन्ड गर्छ तपाईँको, अब स्याम्पूकै कुरा गरौँ न, हेरचाह भनेपछि ओइलको कुरा आउँछ होइन, स्याम्पू अब सफा गर्ने कुरा आउँछ। हेयर ट्रान्सप्लान्ट यो चाहिँ नि कपाल प्रत्यारोपण भने चाहिँ नि तपाईँको कपाल नभएको ठाउँमा चाहिँ नि हामीले आफ्नै कपाल त्यो चाहिँ नि राख्ने हो।
हजुर।
माछा मासु खाने मान्छेहरूमा चाहिँ अलिकति कमै हुन्छ जस्तो लाग्छ मलाई कपाल झर्ने चाहिँ समस्या भेगनभन्दा है। कसैको धेरै पसिना आउने छ भने पनि हामीले बटक्स भन्ने जुन छ नि, बटुलिनम टक्सिन भन्ने छ क्या एउटा, यो इन्जेक्ट गर्ने हो। यसले चाहिँ नि तपाईँको नर्भ्सहरू चाहिँ नि केही समयको लागि चाहिँ नि प्यारालाइज गरिदिन्छ। एभरेजमा अब कुरा गरौँ हेयर ट्रान्सप्लान्टको कसरी चार्जहरू हुन्छ भन्दाखेरि हामीले चाहिँ नि पर ग्राफ्ट एउटा कपालको हुन्छ नि, एउटा 1 फोलिकुलर युनिटको कुरा गर्छौँ। एभरेजमा अहिले नेपालको सिनेरियोमा चाहिँ नि 50 to 80 rupees. सुत्केरी हुँदाखेरि चाहिँ नि के हुन्छ, तपाईँको हाम्रो कपालको हेयर स्टेजहरू छ, एनागेन होइन, क्याटाजेन, टेलोजेन भनेर छ। तपाईँको टेलोजेन फेजमा भएको जुन कपालहरू छ, यो हर्मोनल डिसब्यालेन्स हुन्छ फेरि है। अब प्रेग्नेन्सीको बेला टेलोजेन कपालहरू चाहिँ नि झर्ने हुन्छ कि, अब यसमा आत्तिनु पर्दैन।
नमस्कार, रियल स्टोरी टाइम हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई आजको नयाँ अङ्कमा म तपाईँहरूको होस्ट ममिता स्वागत गर्न चाहन्छु। रियल स्टोरी टाइममा हामीले समाजमा काम गरिरहनुभएका विभिन्न व्यक्तित्वहरू जसले समाजलाई अगाडि बढ्न, सत्मार्गमा हिँड्न प्रेरित गर्नुहुन्छ, आफ्नो कामले समाजलाई योगदान पुर्याइराख्नु भएको छ, त्यस्ता व्यक्तिहरूसँग उहाँहरूका जीवनका भोगाई, सङ्घर्ष, अनुभव र सिकाइका बारेमा कुराकानी गर्छौँ। र आजको अङ्कमा हामीसँग उपस्थित हुनुहुन्छ डाक्टर विपिन भट्टचन। उहाँ छाला तथा कपाल प्रत्यारोपण सम्बन्धी उहाँको विशेषज्ञता छ। उहाँले विशेष गरी अहिले छाला सम्बन्धी र कपाल प्रत्यारोपण सम्बन्धी काम गरिराख्नु भएको छ। उहाँको क्लिनिक छ निर्वाणा स्किन केयर र हेयर ट्रान्सप्लान्ट भन्ने लाजिमपाटमा रहेको छ। आज उहाँसँग हामीले विशेष गरी छाला र कपाल सम्बन्धी कुराकानी गर्छौँ। सामान्य रूपमा हामीले हाम्रो कपालको हेरचाह कसरी गर्ने, हाम्रो छालालाई हामीले स्वस्थ कसरी राख्ने, कुन कुन कन्डिसनमा हेयर ट्रान्सप्लान्ट गर्न सकिन्छ अथवा कुन कुन कन्डिसनमा चाहिँ हेयर ट्रान्सप्लान्ट गर्नु हुँदैन जस्ता विषयमा आज हामीले उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार डाक्टर, हजुरलाई स्वागत छ रियल स्टोरी टाइममा।
नमस्ते हजुरलाई यो रियल स्टोरी टाइममा बोलाउनु भएको अनि मेरो मैले केही सेयर गर्नको लागि जुन बोलाउनु भएको छ त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्दछु।
हजुरको दैनिकी कस्तो हुन्छ डाक्टर?
दैनिकी ठिक छ, बिहान अब सबेर 6:30 अराउन्डमा उठ्छु अनि त्यसपछि घरमा सबैजना त्यही टाइममा उठ्छ। बाबुलाई त्यसपछि अलिकता होमवर्कहरू गराउने त्यो गरिन्छ। 7 बजीतिर हामी ब्रेकफास्ट खाइसकेपछि बाबुलाई 7:30तिर स्कुलको लागि रेडी बनाउँछौँ। त्यसपछि म पनि क्लिनिक निस्कनको लागि चाहिँ नि अराउन्ड 8तिर म बिहान चाहिँ नि हेल्पिङ ह्यान्ड्स कम्युनिटी हस्पिटल चाबेल जान्छु। अनि त्यहाँ 1-2 घन्टा जस्तो बसेपछि अनि म आफ्नो क्लिनिक निर्वाणा स्किन क्लिनिक जुन लाजिमपाटमा छ त्यहाँ आएर चाहिँ नि सर्भिस प्रोभाइड गर्छु। त्यही छ।
हामी अहिले छाला हजुरलाई हामीले बोलाउँदाखेरि पनि अब छाला रोग विशेषज्ञ र हेयर ट्रान्सप्लान्ट भनेर कुरा गर्दैछौँ आज। यो प्रश्न सोध्नुभन्दा अगाडि चाहिँ मैले धेरै जस्तो डक्टरहरूलाई सोध्छु, तपाईँलाई स्कुल पढ्दाखेरिदेखि नै डक्टर बन्न मन थियो कि सर केही इन्सिडेन्ट भएर डक्टर बन्नुभयो?
मलाई सानो छँदाखेरि चाहिँ नि पाइलट बन्न एकदमै रहर। क्लास 10सम्म पनि कसैले सोद्धाखेरि पाइलट नै पढ्छु भन्ने इच्छा थियो। कारणवश घरको प्रेसरले पनि होला अनि पाइलटिङ नगर्नु र साइन्स लिएर अब डक्टर फिल्डतिरै जानु भनेर पनि भन्न थालेँ। अनि त्यसपछि चाहिँ नि मेरो बाटो चाहिँ नि डक्टरी लाइनतिरै गयो। +2 सकाएपछि एन्ट्रेन्स इक्जामहरू दिएँ।
केयुको एन्ट्रान्स एक्जाम दिइसकेपछि नेपालगञ्ज मेडिकल कलेजमा म त्यहाँ 5 इयर्स आफ्नो एमबिबिएस पढेँ। त्यही हो। त्यसपछि आएर म नेपाल मेडिकल कलेजमा सर्जरी डिपार्टमेन्टमा हाउस अफिसर, मेडिकल अफिसर भएर काम गरेँ। सर्जन बन्न मन थियो। 2 वर्षको दौरान म मेडिकल अफिसर भएरै सर्जरी डिपार्टमेन्टमै काम गरेँ। र पछि फेरि जुन आफूले चाहेको थियो, जुन सर्जन बन्ने भनेर जेनरल सर्जन, त्यो भएन। एक्जाम दिएपछि डर्माटोलोजीमा जाने मौका पाएँ। डर्माटोलोजी पढ्ने चाहिँ नि सिट पाएँ। त्यसपछि डर्माटोलोजीको लागि चाहिँ नि म कस्तुरबा मेडिकल कलेज मणिपाल कर्नाटकमा गएँ। अनि 3 वर्ष त्यो सकाएर आइसकेपछि चाहिँ नि अनि अहिले म स्किन डक्टरको रूपमा कार्यरत छु।
हामीले छालाको कुरा गर्दाखेरि चाहिँ अब हामी छालाको कुरा गरिसके पछाडि हेयरको कुरा गरौँ। छालाको कुरा गर्दाखेरि चाहिँ आफ्नो छालालाई स्वस्थ राख्नका लागि हामीले गर्न सक्ने सामान्य कुराहरू के के हुन्
छाला एउटा त जान्नु पर्यो, शरीरको सबभन्दा ठुलो अङ्ग है छाला हो। अब यो चाहिँ नि बाहिरी रूपमा छ नि, अनि धेरैजसो तपाईँको यसलाई राम्रो हेरचाह गर्नको लागि चाहिँ फर्स्ट अफ अल तपाईँ स्वस्थ रहनको लागि एकदमै स्ट्रेस फ्री हुनुपर्छ जस्तो लाग्छ होइन।
छालाको लागि पनि?
छालाको लागि चाहिँ नि अब यो हाम्रो मैले अघि भनिहालेँ, यो शरीरको सबभन्दा ठुलो अङ्ग हो। तपाईँको हाम्रो यो शरीरमा चाहिँ बाहिरी सन रेजहरू, ध्रुविक किरणहरू, पोल्युसन्सहरूदेखि लिएर होइन, यो चिजहरूले चाहिँ नि हामीलाई एक्सटर्नल्ली पनि एफेक्ट गरेर हुन्छ होइन। यो चाहिँ नि एक्सटर्नल फ्याक्टर्स भयो। र भित्रै पनि छाला चाहिँ नि कुनै कुनै रोगहरूमा बाहिर देखिने हुन्छ क्या। जस्तो कसैलाई भन्नुहोस् न थाइरोइड हर्मोन, थाइरोइडको कुनै समस्या छ भने स्किनहरू अलिक कालो हुँदै जाने, या कुनै अब हर्मोनल डिसब्यालेन्सहरूको छ भने स्किनमा केही चेन्जेसहरू आउने हुन्छ। यो दुईवटा इन्टरनल र एक्सटर्नल फ्याक्टर्सहरू चाहिँ नि गरेर छालामा नराम्रो केही रोगहरू ल्याउने हुन्छ। त्यसै कारण अब यसको लागि चाहिँ नि सफा नर्मल उस गर्नको लागि चाहिँ नि स्ट्रेस फ्री, हेल्दी डाइट, एक्सर्साइजहरू यो सबै चाहिन्छ। जुन हामीले भन्छौँ नि मुटुको लागि त्यो हुने, यो हाम्रो छालाको लागि पनि त्यो सबै यो गुणहरू चाहिन्छ।
हजुरले भर्खर पनि भन्नुभयो होइन, छालालाई स्वस्थ राख्नको लागि चाहिँ स्ट्रेस फ्री हुनुपर्छ भनेर। मलाई पनि थाहा थिएन यो चाहिँ, किनभने छाला चाहिँ अब मस्तिष्कको लागि चाहिँ अब स्ट्रेस भनेपछि त मस्तिष्कसँग सम्बन्धित भयो जस्तो लाग्छ मलाई। धेरैजनालाई थाहा छैन यो चिज होइन। धेरैजना विशेष गरी अहिलेका नयाँ पुस्ताहरूमा चाहिँ एभ्री डेको ह्यासलले गर्दाखेरि पनि अनि उहाँहरूलाई चाहिँ त्यो राम्रो देखिनुपर्छ भन्ने प्रतिस्पर्धाले गर्दाखेरि पनि छाला महत्त्वपूर्ण छ उहाँहरूको लागि, तर कसरी गर्ने के गर्ने भन्ने चाहिँ थाहा छैन। एउटा यो स्पेसिफिक अब स्किन केयर, नर्मल स्किन केयरको कुराकानी गर्छौँ नि हामीले, यो सामान्य स्किन केयर चाहिँ एउटा 20 वर्षसम्मको र 20देखि 30 वर्षसम्मकोले चाहिँ गर्नु पऱ्यो भने चाहिँ के के गर्ने, के के प्रयोग गर्ने, के के नगर्ने, सामान्य रूपमा यदि कुनै पनि छाला सम्बन्धी रोगहरू अथवा त्यस्तो देखा परिसकेको छैन तर म स्किन केयर गर्न चाहन्छु भन्नेले चाहिँ कसरी गर्ने डाक्टर?
यसको लागि त अब हामीसँग अब अनुहारकै कुरा गरौँ न फर्स्ट अफ अल होइन, फेस वासहरू छ, जेन्टल क्लिन्जर्सहरू पाइन्छ, जसमा चाहिँ नि अब तपाईँको 12-13 वर्षपछि चाहिँ हाम्रो छालाहरूमा चाहिँ नि डन्डीफोर आउनेहरू जुन समस्या छ त्यसको लागि भनेर छुट्टै जुन फेस वासहरू छ जसमा ग्लाइकोलिक एसिड, स्यालिसाइलिक एसिडहरू भन्ने जुन तत्त्व छ, जुनले चाहिँ नि ओइल प्रडक्सनहरूलाई कम गर्ने हुन्छ। एक्ने जुन हुन्छ नि हाम्रो पिम्पल्सहरू आउने, त्यो भएको प्रडक्ट्सहरू युज गर्नुपर्ने हुन्छ। तर त्यो बाहेक बच्चाहरूको एजहरूमा अब एकदमै टेन्डर होइन, कमुलो हुन्छ, उनीहरूले नर्मल पानीले फेसहरू मुखहरू धुँदाखेरि हुन्छ। र जब कुरा आउँछ तपाईँको टिनेजर्सहरूमा, यसमा चाहिँ नि छालालाई स्वच्छ त्वचा होइन राम्रो राख्नुको लागि चाहिँ नि फेस वास मैले भनिहालेँ त्यो युज गर्नुपर्ने हुन्छ। त्यो बाहेक सनब्लक चाहिँ नि एकदमै इम्पोर्टेन्ट छ। सनब्लक चाहिँ नि हामीले प्रेसक्राइब गर्छौँ, एबभ 30 SPF को लगाउनु भनेर भन्छौँ। त्यो चाहिँ नि एभ्री 3-3 आवर्समा बिहान 8 बजीतिर, 11 बजे अनि 2 बजीतिर हामीले लगाउनु भन्छौँ अनिवार्य रूपमा। त्यो बाहेक अब कसैको डन्डीफोरहरू आएको छ भने त्यही अनुसार नै ट्रिटमेन्ट हुन्छ है। एन्टिबायोटिक ओइन्टमेन्टहरू लगाउने कि अब कसैको अलिक धेरै ठुल्ठुलो आएको छ भने एन्टिबायोटिक खाने हुन्छ, त्यो छ। र त्यो एजमा स्पेसिफिक टिनेजर्सहरूको जुन छ त्यसमा चाहिँ नि पानी धेरै पिउने, सागसब्जी धेरै खानु भनेर चाहिँ नि हामीहरूले एडभाइस गर्छौँ। र डन्डीफोर चलाउने जसको बानी छ त्यसले गर्दाखेरि चाहिँ नि खतहरू बस्न सक्छ, डन्डीफोरलाई नचलाउनुहोस्, घाममा धेरै नहिँड्नुहोस्, बाहिर जानु पऱ्यो भने सनब्लकहरू लगाउने भनेर हामी त्यही एडभाइस गर्छौँ।
जस्तै हजुरले भर्खरै पनि सनब्लकको कुरा गर्नुभयो अनि 30 SPF भन्दा माथिको कुरा गर्नुभयो। अब जस्तै बजारमा त 30, 40, 50, 70सम्म पाइन्छन्। कसरी थाहा पाउने कुन बेला चाहिँ कति SPF भएको सनब्लक लगाउने भनेर त्यो केमा डिटरमाइन हुन्छ?
अब यो जुन सनब्लकको कुरा छ होइन, अब बजारमा छ तपाईँले भने जस्तै 30, 50, 70 भनेर, तर यसमा चाहिँ मैले मेन के फोकस गर्छु भन्दाखेरि यो केमिकल र फिजिकल सनस्क्रिन भन्ने हुन्छ। अब धेरै डिटेल्समा नजाउँ र मैले मेरो हुन्छ नि अहिले जसले हेरिराख्नु भएको छ उहाँलाई सनब्लकको चाहिँ नि मेन बुझ्नुपर्ने कुरा चाहिँ के छ, तपाईँको मार्टमा पाउने सनब्लक होस् या औषधि पसलमा पाउने सनब्लक जुन लगाए पनि हुन्छ, तर लगाउँदाखेरि चाहिँ नि मात्रा 1 टिस्पुन हुन्छ नि, जुन चम्चा, एक चम्चा जति चाहिँ नि एकचोटिमा अप्लाई गर्नुपर्ने हुन्छ। र हाम्रो मार्केटमा आउने जुन सनब्लकहरू छ होइन, 50 ml जतिको हुन्छ नि, 50-60 ml जतिको एभरेजमा भन्नुपर्दाखेरि त्यो चाहिँ नि तपाईँको विदिन अ मन्थ सकिनुपर्ने हुन्छ कि। जस्तो मैले अघि भने नि बिहान 8 बजी लगाउने, 11 बजी लगाउने, 2 बजे, किनकि यो 3 घन्टाभन्दा बेसी काम गर्दैन सनब्लकले, ओभरल्यापै गर्दा पनि हुन्छ। र यो 1 टिस्पुन जुन एक चम्चा हुन्छ, सानो चिनी चम्चा होइन, त्यो लगाउँदाखेरि चाहिँ नि तपाईँको एक महिनाभित्रमा सकिनुपर्ने हुन्छ सनब्लकको त्यो जुन प्याकेट।
हजुर,
तर मैले यहाँ धेरै सोध्छु, लगाइरहेको छु डक्टर भन्नुहुन्छ पेसेन्टहरू, अनि कति सकियो प्याकेट भन्दाखेरि 3 महिनामा 2 महिनामा बल्ल सकिरहेको छ भनिरहेको छ। त्यसको मतलब चाहिँ त्यो क्वान्टिटी पुगेन होइन, त्यो एक महिना जस्तोमा चाहिँ नि सकाउनुपर्छ यदि सनब्लकको राम्रो एफेक्ट चाहिन्छ भने चाहिँ। सनब्लक लगाएर चाहिँ तपाईँको जुन अनुहारमा आउने दाग चाया पोतोहरू हुन्छ तिनीहरूलाई चाहिँ नि कम गर्छ क्या।
सनब्लकले पनि चायापोतोलाई कम गर्न हेल्प गर्छ।
हजुर हजुर, त्यसैको लागि हो सनब्लक चाहिँ मेन इम्पोर्टेन्ट चाहिँ नि है।
धेरैजनाले चाहिँ होइन घामबाट बस्नुपर्छ भनेर युज मात्रै गर्ने हो भन्नुहुन्छ। अर्को चाहिँ यसमै अलिकता बढी कुरा गर्न मन लाग्यो मलाई डक्टर, जस्तै स्किन टाइपको कुरा गर्दाखेरि चाहिँ हाम्रो धेरैजनाले हजुर आउँदै हुनुहुन्छ भन्दाखेरि पनि स्किन टाइपमा मेरो स्किन ड्राई छ, मेरो स्किन चाहिँ ओइली छ, एउटा कम्बाइन छ, सो कसरी गर्ने भनेर सोधिदिनुहोस् ल भन्नुभएको छ। हजुरले यो तिनटै स्किन टाइपलाई जेनरली नर्मल रूपमा हामीले केयर गर्दाखेरि कसरी गर्ने त्यो भनिदिनु पर्यो।
यसमा चाहिँ नि फेस वास हो इम्पोर्टेन्ट कुरा होइन, जेन्टल क्लिन्जर्स भनेर आउँछ, त्यो युज गर्दा नै हुन्छ। यदि कसैलाई अब ओइली स्किन छ भने सेलिसाइलिक एसिड भएको कम्पोनेन्ट जुन छ त्यो फेस वासहरू युज गर्नुहोस्। त्यही अब तपाईँको कसैको नर्मल स्किन छ भने जेन्टल क्लिन्जर भनेर जुन मार्केटमा आउँछ त्यही युज गर्नुहोस्। र अर्को कुरा तपाईँको सनब्लकहरूमा पनि है जेल, लोसन, क्रिम बेस भनेर आउँछ। यदि कसैको नर्मल स्किन छ भने हामीले क्रिम बेसमा सनब्लकहरू लगाउनु होइन, या अरू कुनै मोइस्चराइजर लगाउनु भन्छौँ। र यदि कसैको एकदमै ओइली छ फेस, त्यस्तोमा चाहिँ नि जेल बेस्ड, जेल लेखेको हुन्छ होइन, जेल चाहिँ नि ओइलीको लागि युज गर्दाखेरि उपयुक्त हुन्छ।
जेल चाहिँ ओइलीलाई भयो, ड्राईले चाहिँ
ड्राईको लागि चाहिँ नि लोसन या क्रिम त्यो युज गर्नु मिल्छ।
क्रिम बेस नै युज गर्नु पऱ्यो ड्राई फेस हुनेहरूले पनि।
हजुर हजुर हजुर।
सो अर्को चाहिँ डक्टर, अब हामीले अघि पनि कुरा गऱ्यौँ हजुरले हेयर ट्रान्सप्लान्ट गर्नुहुन्छ भनेर पनि होइन, अब अलिकति हामी कपालको पनि कुरा गरौँ। हामीले हाम्रो कपालको हेरचाह कसरी गर्ने?
अब कपालको हेरचाह चाहिँ रेगुलरली तपाईँ हप्तामा होइन, अब नुहाउनेको कुरा छ भने स्याम्पू हप्तामा म 2-3 पटक युज गर्नु भन्छु है। अब डिपेन्ड गर्छ तपाईँको, अब स्याम्पूकै कुरा गरौँ न, हेरचाह भनेपछि ओइलको कुरा आउँछ होइन, स्याम्पू अब सफा गर्ने कुरा आउँछ। पहिला त अब स्याम्पू बेस्डबाटै जाउँ। अब स्याम्पूमा अहिले एकदमै सुनिराख्नु भएको छ सल्फेट फ्री युज गर्नु भनेर होइन। यदि कसैको नर्मल छ कोर्स हेयर्स, त्यस्तोमा चाहिँ नि हामीले shampoo, normal shampoo, even sulphate free भन्नु पनि पर्दैन, त्यस्तै युज गर्नु भन्छौँ। र कसैको अब त्यस्तैमा ड्यान्ड्रफहरूको इस्युजहरू छ, कसैलाई एकदमै टाउको एकदमै चिलाउने, कसैको घाउहरू आउने त्यस्तो छ भने चाहिँ नि मेडिकेटेड स्याम्पूहरू युज गर्नु भन्छौँ, जुन चाहिँ त्यसमा किटोकोनाजोल, क्लिम्बाजोल, सेलेनियम सल्फाइडहरू भएको चाहिँ नि कम्पोनेन्ट्सहरू हुन्छ, इन्ग्रिडियन्ट्स, त्यो स्याम्पूहरू चाहिँ युज गर्नु पर्यो। अब हेरचाह जुन भन्नुभयो, अब ओइलको कुरा आउँछ, टाउकोमा तेल, हजुरले नर्मल कोकोनट ओइल म प्रिफर गर्छु, कोकोनट ओइल। हुन त मार्केटमा आलमन्ड ओइल लगाउने यो भन्छ, त्यो आफ्नो त्यो साइनिनेसको लागि कुनै पनि युज गर्नुहोस् होइन। त्यो त्यसमा
तोरीको तेल चाहिँ प्रयोग गर्ने कि नगर्ने, धेरैजनाले चाहिँ यो कस्तो मिक्स रियाक्सन छ यसको बजारमा।
तोरीको तेलमा चाहिँ युज गर्नु मिल्छ, नगर्नु चाहिँ नि म भन्दिनँ, तर तोरीको चाहिँ नि कसै कसैलाई चाहिँ नि एलर्जिक पनि छ कि, जसलाई एलर्जिक कम्पोनेन्ट छ हुन्छ नि, कसैको छालाहरू या अलिक दमहरू हुने, त्यस्तो मान्छेहरूमा चाहिँ नि तोरीको तेल चाहिँ अलिकति कम युज गर्नु भनेर नै सल्लाह सुझाव दिन्छौँ। किनकि तोरीको चाहिँ नि स्टडिजहरूले देखाएको छ एलर्जिक स्किन रोगहरू निकाल्ने होइन, त्यसै कारणले। अदरवाइज यदि त्यस्तो छैन भने त युज गर्न मिल्छ, यो गर्नुहोस् त्यो नगर्नुहोस् भन्ने त्यस्तो स्पेसिफिक छैन।
कति धेरैजनाले चाहिँ तोरीको तेल प्रयोग गर्नुहोस् भन्नुहुन्छ, फेरि कति धेरैजनाले चाहिँ होइन तोरीको तेल प्रयोग गरेपछि चाहिँ मेरो कपाल रुखो भयो भन्नुहुन्छ। त्यो त्यस्तो पनि हुन्छ?
अब यो हेयरको कुरा गर्नु पर्दाखेरि अब म चाहिँ नि अब होइन, म मात्रै होइन, हामी डर्माटोलोजिस्टहरू सबैजनाले अब त्यही हामी छाला, नङ र हेयर्स यो सबै कम्बाइन्डली हामीले पढेको हुन्छौँ, यो हाम्रो सब्जेक्टमै पर्छ। र अहिले म चाहिँ नि अब हेयर ट्रान्सप्लान्टमा अलिक बढी फोकस छु, हेयरकै केसेसहरू देखिरहेको हुन्छु होइन।
मिथ हो कि सत्य हो भनेर यो ड्राई बनाउँछ भन्ने केस कुरा चाहिँ
त्यो त्यस्तो छैन, त्यो त्यस्तो छैन। र स्टडिजहरूले मैले अघि कुरा गर्न खोजिरहेको थिएँ, तपाईँको धेरै स्टडिजहरूले अलिक कन्ट्रोभर्सियल कुराहरू नै छ क्या। तपाईँको भन्छ नि, मैले भ्लगहरू हेर्छु हेयर रिलेटेडको, इभन यो नुहाउनु पर्ने कतिचोटि, कसैले एभ्रिडे नुहाउनु भन्छ, कसैले हप्तामा 2-3 दिन मात्रै नुहाए पनि पुग्छ भन्नेहरू छन् है।
मैले हजुरलाई यही प्रश्न गर्न पनि गर्न लागेको थिएँ। एक हप्तामा हाम्रो कपाल कति पटक धुने, जस्तो कसैले चाहिँ रुखो हुन्छ एभ्रिडे वास नगर्नु भन्नुहुन्छ, हजुरले भन्नुभयो नि भर्खरै मात्रै। सो तपाईँलाई चाहिँ के लाग्छ डाक्टर, हामीले कति पटक धुने?
यसमा यदि कसैको ओइल प्रडक्सन धेरै छ होइन, हाम्रो त कसैको चिप्चापाहाड धेरै छ भने उहाँहरूलाई चाहिँ नि डेली स्याम्पू गर्नु भन्छु म।
हजुर,
अब कसैको चाहिँ नि त्यस्तो छैन, ओइल प्रडक्सनहरू छैन भने म 3-4 दिनको बिचमा हेड वास गर्दा हुन्छ। अब कुरा आउँछ अर्को, जिम जान्छु म, ब्याडमिन्टन खेल्छु या केही गरेपछि धेरै पसिना आउँछ, के गरौँ भनेर, त्यसमा नर्मल स्याम्पूहरू युज गर्नु मिल्छ। मैले तर मेरो पेसेन्टहरूलाई के भन्छु, हप्तामा 2 चोटि या 3 चोटि मात्रै स्याम्पू युज गर्नु, अरू बेला चाहिँ नि नर्मल पानीले मात्रै पखाल्नु भनेर भन्छु कि।
ए पसिना चाहिँ पसिना आएको समयमा चाहिँ
पसिना जान्छ। अब यो स्याम्पूको काम भने चाहिँ नि तपाईँको जुन डट्सहरू छ होइन, धुलोहरू छ जुन हाम्रो शरीरमा हुन्छ नि, ओइल प्रडक्सन भएर त्यहाँ जमाउँछ, त्यसलाई हटाउने काम हो क्या स्याम्पूको चाहिँ नि। तर अब त्यही हो, डिपेन्ड गर्छ। अब अहिले त म यहाँ छाला डक्टर भनेर म यो बोलिरहेको छु, तपाईँ अरू कोही छाला डक्टरलाई सोध्नुहोस्, उहाँको अर्कै तर्क हुनसक्छ। तर मैले चाहिँ नि मेरो पेसेन्टहरूलाई चाहिँ नि त्यही भन्ने गर्छु, हप्तामा 2 चोटि जस्तो नुहाउने होइन, टाउको पखाल्नु परेमा, अरू बेला पखाल्नु पऱ्यो भने चाहिँ नि नर्मल पानीले मात्रै दुईचोटिसम्म गर्न सकिन्छ।
स्याम्पू युज गरेर चाहिँ दुईचोटि प्रयोग पखाल्ने।
हजुर।
अब हेयर ट्रान्सप्लान्टको कुरा गरिरहेको थियौँ सर, कुन कन्डिसनमा चाहिँ हामीले हेयर ट्रान्सप्लान्ट गर्ने? जस्तै धेरैजना अहिले त हेयर ट्रान्सप्लान्ट भन्ने बित्तिकै अब त्यो अर्को कृत्रिम कपालहरू हाल्ने हो कि, अथवा हाम्रै अब जस्तै फर इक्जाम्पल अगाडिपट्टि लगाउनु पर्ने छ भने हाम्रो पछाडिको निकालेर लाउने हो कि, हाम्रो अन्य शरीरका भागहरूको कपाल रोप्ने हो कि, के हो सर यो हेयर ट्रान्सप्लान्ट भनेको बेसिकली?
हेयर ट्रान्सप्लान्ट यो चाहिँ नि कपाल प्रत्यारोपण भने चाहिँ नि तपाईँको कपाल नभएको ठाउँमा चाहिँ नि हामीले आफ्नै कपाल त्यो चाहिँ नि राख्ने हो।
हजुर,
त्यो आफ्नै कपाल चाहिँ नि हामीले पछाडिबाट होइन र यदि नपुगेको खण्डमा चाहिँ नि दारीबाट निकालेर हाल्ने। अब हेयर ट्रान्सप्लान्ट चाहिँ नि युजली मेलहरूमै हुन्छ होइन, फिमेलहरू चाहिँ नि मेरो क्लिनिकमा एकदमै कम छ, बिलो 1% भन्छु, गरेको छौँ होइन, मेलहरू नै आउँछ। यो चाहिँ नि तपाईँले भन्नुभयो अघि आर्टिफिसियलवाला जस्तो, त्यो हेयर फाइबर्सहरू पनि ट्रान्सप्लान्ट गरिन्छ, नगर्ने होइन, तर एकदमै रेयर केसमा जसको डोनर एरिया छैन, डोनर भन्छौँ कि हामीले पछाडिबाट कपाल निकाल्ने एरिया, कसैको यो छँदै छैन तर उहाँलाई इन्ट्रेस्ट छ कपाल राख्नको लागि, कपाल देखाउनको लागि, त्यस्तो भयो भने चाहिँ हामी कृत्रिम हुन्छ नि यो आर्टिफिसियल हेयर फाइबर्सहरू चाहिँ नि राख्ने गर्छौँ। अदरवाइज तर जुन यो हेयर ट्रान्सप्लान्टको छ कुरा, यो एकदमै नेचुरल लुकिङ प्रोसिजर हो। यो चाहिँ नि अहिले भइरहेको छ, अहिले ऱ्यापिडली अहिले मान्छेहरूले धेरैले रुचाइरहेको छ र यसको रिजल्ट 100% छ। त्यसै कारणले यसमा निर्धक्क साथ कसैलाई इन्ट्रेस्ट छ कपाल नभएको ठाउँमा कपाल हाल्ने भनेपछि हामीहरूले त्यो गरिरहेकै छौँ।
सर त्यो कति समय टिक्छ एउटा गरेपछि, कि त्यो एकचोटि रोपिसके पछाडि अब कपाल प्रत्यारोपण गर्ने अथवा रोप्ने भन्न नि मिल्यो नि होइन?
हजुर,
कपाल रोपिसके पछाडि चाहिँ पहिलाको जस्तै अब अन्य हाम्रो टाउको अन्य पार्टमा भएको कपालहरू जस्तै स्टेबल हुन्छ कि त्यो झर्ने के हुन्छ?
यो पर्मानेन्ट नै रहन्छ। तपाईँको यो पछाडिको भाग तपाईँले कहिले देख्नुभएको छ कुनै 60-70 वर्ष नागिसकेको मान्छेहरू जसको कपाल छैन? यो पार्ट एकचोटि हेर्नुहोस् त, विचार गर्नुहोस्, यो पार्ट रहिरहेको छ कि हो, यो पार्टको कपाल नै चाहिँ नि हामीले अगाडि प्रत्यारोपण गर्ने, जुन चाहिँ हर्मोन रेजिस्टेन्ट हुन्छ क्या है, टेस्टोस्टेरोन हर्मोन रेजिस्टेन्ट हुन्छ, त्यही कपाल अगाडि राखेपछि यो जिन्दगीभरिको लागि रहन्छ।
हजुर, पछाडिको हामीले सामान्य रूपमा बुझ्नु पऱ्यो भने हाम्रो आफ्नै टाउको पछाडिको भागको कपाललाई लिएर जुन भागमा अगाडिपट्टि अथवा कुनै पनि पार्टमा हाम्रो कपाल छैन त्यहीँ रोप्ने भन्ने हो।
हजुर हजुर, त्यहाँ रोप्न मिल्छ। यसमा चाहिँ नि अर्काको चाहिँ नि युज हुँदैन, आफ्नै शरीरको कपालहरू चाहिँ नि युज गर्न सकिन्छ।
अब फेरि हामी अलिकता यो कुन अवस्थामा चाहिँ नरोप्ने डाक्टर? नरोप्ने अवस्था भयो भने कुन बेलामा चाहिँ, जस्तै अब हामीले अहिले भर्खर त अब खाली भयो भने पछाडिको ल्याएर अगाडि रोप्ने भन्यौँ, तर कुन अवस्थामा चाहिँ यो प्रत्यारोपण मिल्दैन?
त्यो रोगहरू छ अब छालाको, यदि स्काल्प जुन छ नि त्यहाँ चाहिँ नि सर्टेन रोगहरू हुन्छ, त्यो रोगहरूमा चाहिँ नि जस्तो लाइकन प्लानोपाइलरिस भन्ने रोग छ होइन, या यो मेडिकल टर्महरू चाहिँ नि अलिकता अप्ठ्यारै हुन्छ होइन यो अहिले उसमा।
हजुर,
र त्यस्तो कन्डिसन्सहरू चाहिँ नि यो हामी डर्माटोलोजिस्टहरूलाई थाहा हुन्छ, छाला रोग विशेषज्ञहरूलाई थाहा हुन्छ, र कुन बेला गर्ने कुन बेला नगर्ने। अब त्यस्तैमा कुनै ठाउँ खाली छ भने हामीले चाहिँ नि यदि अप्ठ्यारै परेमा त्यस्तोमा चाहिँ नि कम्प्लिट डायग्नोसिसको लागि हामीले स्किन बायोप्सी पनि लिन्छौँ। त्यो छालाको हुन्छ नि बायोप्सी लिएर के रहेछ त्यो रोग भनेर त्यो गर्छौँ। र अब कुरै गर्नुपर्दाखेरि सिकाट्रिसियल र नन सिकाट्रिसियल एलोपेसिया भन्ने एउटा टर्म छ। अब सिकाट्रिसियल एलोपेसियाहरूमा चाहिँ नि हामीले गर्न सक्छौँ। सिकाट्रिसियल भनेको चाहिँ नि तपाईँको जस्तो आगोले केही भयो या एक्सिडेन्ट परेर तपाईँको कपाल तालु भयो, एसिडले तपाईँको कपाल छैन, त्यस्तो केसहरूमा चाहिँ नि हामीले कपाल प्रत्यारोपणहरू गर्न मिल्छ, बुझ्नुभयो नि। र अर्को चाहिँ एन्ड्रोजेनेटिक एलोपेसिया जुन चाहिँ हाम्रो जिनसँग रिलेटेड छ, केटा मान्छेहरू 25 वर्ष नागिसकेपछि कपालहरू जान्छ, त्यो केसहरूमा चाहिँ गर्न मिल्छ। अब नगर्न मिल्ने भनेको केसहरू चाहिँ नि सर्टेन मेडिकल डिजिजेसहरू छ होइन, जुन छालामा हुन्छ। जस्तो अर्को चाहिँ एकदमै कमनली थाहा पाउनुपर्ने चाहिँ कतिजना आउँछ हामी कहाँ एलोपेसिया एरिएटा भन्ने छ क्या, जुन कोइन टाइपको कपालहरू गएको हुन्छ नि ठाउँ ठाउँमा, त्यस्तो केसहरूमा चाहिँ गर्नु मिलेन है।
त्यो घाउहरू भएको जस्तो भएको पार्ट हो त्यो भनेको सामान्य रूपमा बुझ्दाखेरि जस्तो घाउको दागहरू जस्तो केही छ भने त्यो ठाउँमा रोप्न नमिल्ने हो।
त्यो त हो, त्यस्तोमा गर्नु मिल्दैन। त्यो चाहिँ हामीले मेडिकल ट्रिटमेन्ट गरेरै कपालहरू आउने हुन्छ कि है, त्यस्तोमा चाहिँ नि मिल्दैन। र अर्को कुरा चाहिँ नि अब धेरै छ, स्युडोपाड अफ ब्रक भनेर छ अर्को होइन, यो एलपिपी भन्ने रोगहरू छ। यस्तो केसहरूमा चाहिँ नि गर्नु मिल्दैन, किन भन्दाखेरि यसमा चाहिँ नि डिजिज चाहिँ नि जुन छालाभन्दा तलको त्यो सेल्सहरूको एक्टिभिटिजहरू चाहिँ नि एक्टिभ भइरहेको हुन्छ क्या, कपालहरू त्यस्तोमा राखिहाल्यो कसैले इनकेस थाहा नभएर कपाल नभएको ठाउँमा हाल्यो भने त्यो कपालहरू चाहिँ त्यहाँबाट ग्रोथ हुँदैन, डेड नै हुन्छ क्या, कपालको रिजल्ट आउँदैन।
अर्को चाहिँ डाक्टर, यो धेरैजनालाई अहिले त हामीले ट्रान्सप्लान्टको कुरा गऱ्यौँ, अब कपाल झरिसके पछाडि, हेयर लस भइसके पछाडि त्यो रोप्नेवाला कुरा गऱ्यौँ होइन। नेचुरल्ली चाहिँ हाम्रो कपाल किन झर्छ होइन, जस्तै के तत्त्व कमी भयो भने, अथवा मानौ मेरो कपाल एकदमै ठिकै थियो तर 3-4 महिनादेखि लगातार एकदमै एक्सेसिभ रूपमा झरिराखेको छ भने मैले मेरो हेयर लस कम गर्नलाई के के गर्न सक्छु?
अब यसमा त जब कोही पेसेन्ट डक्टरकोमा आउनुहुन्छ, हामीले चाहिँ नि एसेस गर्नुपर्छ तपाईँको के कारणले भइरहेको छ भनेर। यसको लागि चाहिँ नि हामीले मेडिकल हिस्ट्रीहरू सोध्छौँ, तपाईँलाई ज्वरो आएको थियो कि थिएन होइन, कसैलाई हुन्छ नि कि कोरोना भएको, डेङ्गु भएको, कसैलाई मलेरिया भएको, 2-3 महिनापछि आउनुहुन्छ, डाक्टर साहब मेरो त अहिले कपाल झरिरहेछ, 2-3 महिना भयो। अब यो हामीले हिस्ट्रीबाटै थाहा पाउँछौँ। र जसले हुन्छ नि सबै नर्मल छ डक्टर, त्यस्तो केही पनि छैन हिस्ट्री अहिले चाहिँ, तर भइरहेको छ भने हामीले ब्लड इन्भेस्टिगेसनमा फोकस गर्नुपर्ने हुन्छ कि। जस्तो त्यो ब्लड इन्भेस्टिगेसनमा पाटो छँदैछ, त्यो बाहेक अरू हामीले सोध्ने भनेको लाइफ कस्तो छ, स्ट्रेसफुल छ कि छ होइन छैन, अनि कतिको डाइट्री हेबिट के छ, डाइटिङमा हुनुहुन्छ कि, त्यो पनि सोध्छौँ। यो कुराहरूले पनि यो फ्याक्टर्सहरू हो कि जुन चाहिँ कपालहरू चाहिँ झर्नेहरू। अब ब्लड इन्भेस्टिगेसन गर्नु पर्दाखेरि चाहिँ हामीले अब आइरन लेभलहरू, तपाईँको भाइटामिन लेभल्सहरू हेर्नुपर्ने हुन्छ। त्यो सर्टेन चिजहरू छ, त्यो हामी गराइसकेपछि अनि रिपोर्ट वेट गरौँ, अनि रिपोर्टले देखाउँछ तपाईँको यदि कुनै न्युट्रिसनल डेफिसियन्सी छ भने त्यो अनुसार नै हामीले ट्रिटमेन्टहरू गर्नुपर्ने हुन्छ। र कसैले भन्छ नि होइन अहिले स्ट्रेसफुल छ, या मलाई केही समय अगाडि ज्वरो थियो या हस्पिटलाइज हुनु पर्यो, कुनै फ्यामिलीको केही पर्यो, त्यस्तो भने चाहिँ हामीले त्यो ट्रिटमेन्ट मोडालिटिजमा फरक पर्छ। डाइरेक्टली हामी कुनै मेडिसिन्सहरू दिनेमा हुँदैनौँ कि, जसले हुन्छ नि यो चाहिँ नि टेलोजिन एफ्लुभियम भन्ने फेज छ एउटा होइन, टर्म छ, त्यो भएको यो तपाईँको 3-4 महिना 4-5 महिनासम्म कपालहरू झर्छ। त्यो फर्स्ट भयो जुन एपिसोड छ नि ज्वरो आएको या डेङ्गु भएको, त्यसको 5-6 महिना 6-7 महिनासम्म कपाल झर्ने हुन्छ। त्यसपछि बिस्तारै त्यो रिजेनेरेट हुन्छ क्या कपालहरू। मेडिकल थेरापीहरू त्यस्तो जरुरी छैन त्यस्तो केसमा चाहिँ नि।
खानेकुराहरूमा चाहिँ के के इन्क्लुड गर्नु पऱ्यो त्यस्तो बेलामा? जस्तो मेरो एक्सेसिभ कपाल झरिराखेको छ भने सामान्य अब हाम्रो नेपाली खानामा चाहिँ हामीले जस्तो हजुरले त डाइटको कुरा गर्नुभयो, भाइटामिनहरूको कुरा गर्नुभयो होइन, सो नर्मल्ली चाहिँ कुन कुन भाइटामिनहरू अथवा के कस्ता खानेकुराहरू खायो भने चाहिँ सामान्य रूपमा हामीले हाम्रो कपाल झर्नलाई चाहिँ अलिकता कम गराउन सक्छौँ?
अब यसमा आइरन हजुर लेमन टर्ममा माछा मासु खाने मान्छेहरूमा चाहिँ अलिकति कमै हुन्छ जस्तो लाग्छ मलाई कपाल झर्ने चाहिँ समस्या भेगनभन्दा है, किनकि माछा मासुहरूमा चाहिँ नि हामीलाई चाहिने जुन कपाललाई चाहिने प्रोटिन्सहरू हुन्छ नि त्यो बढी मात्रामै हुन्छ।
एकदमै त्यो लेमेनवाला उसमा।
त्यसैले गर्दाखेरि यदि भेजिटेरियन हुनुहुन्छ भने है, अब यहाँ भेजिटेरियन र नन भेजिटेरियनको कुरा आइरहेको छ। भेजिटेरियनको मामलामा चाहिँ यदि हुन्छ नि हामीले त ब्लड इन्भेस्टिगेसनबाटै थाहा हुन्छ, तपाईँ यो होइन कि नन भेजिटेरियन हुनुहुन्छ तपाईँको कपाल झर्छ झर्दैन भन्ने चाहिँ नि होइन। यदि उहाँको डाइटमा आइरन, भाइटामिन डी होइन, त्यसपछि धेरै मिनरल्सहरू होइन, म्याग्नेजियम, सेलिनियम, जिङ्क, फोलिक एसिडहरू भन्ने छ, यो तत्त्वहरू यो सबै हामीले ब्लड इन्भेस्टिगेसनमा थाहा पाउँछौँ। त्यो कमी छ भने त्यही अनुसारको चाहिँ नि सप्लिमेन्ट्सहरू चाहिँ नि हामीले एड गर्छौँ र पछि फलोअपमा बोलाउँछौँ। र यसको साथसाथै लगाउने हेयर सेरमहरू पनि हुन्छ है, त्यो पनि हामी प्रेसक्राइब गर्छौँ फिमेलहरूको केसमा। अब मेलहरूको केसमा भन्नुपर्दाखेरि चाहिँ नि प्राय मैले इन्काउन्टर गर्ने भनेको चाहिँ नि जिन रिलेटेड चिज हो होइन, एन्ड्रोजेनेटिक एलोपेसिया भनेर जुन टर्म छ, जुन वंशजमा जाने हुन्छ नि, त्यो कपाल त्यस्तो गएको केसमा चाहिँ नि रोक्नको लागि चाहिँ नि 2-3 वटा मेडिसिन्सहरू चाहिँ नि अभाइलेबल छ। नत्र गइसकेको कपाललाई चाहिँ नि उजागर गर्नको लागि चाहिँ नि त्यही हेयर ट्रान्सप्लान्ट बाहेक चाहिँ नि अरू केही उपाय छैन।
ए, मेरो कपाल झर्ने चाहिँ जस्तै केटा मान्छेहरूको केसमा अलिकति हजुरले भनिहाल्नुभयो, उहाँहरू अलिकति ओपन अप पनि हुनुहुन्न। जस्तै सामान्य रूपमा केटी मान्छेहरूलाई चाहिँ आफ्नो सौन्दर्यमै अलिकति असर पर्छ भनेर अलि त्यो कन्सियस भएको, अलि चाँडो डक्टरसँग भेट्न गइहालेको, स्किनमा पनि एउटा दाग आयो अथवा के आयो भने बढी डक्टरहरूलाई चाहिँ सल्लाह लिइहाल्नु परेको, हस्पिटल गइहाल्ने अथवा क्लिनिक गइहाल्ने चलन छ। जस्तै हजुरले भन्नुभयो त्यो केटा मान्छेहरू चाहिँ अलिकति कम जानुहुन्छ, तर अहिले फेरि हेयर ट्रान्सप्लान्टकै कुरा गर्दा हजुरले भन्नुभयो फिमेल केसहरू एकदमै कम छ, अब यो धेरै मेलहरूले बढी ट्रान्सप्लान्ट गर्नुहुन्छ, रोक्नुहुन्छ भनेर। सो अब चाहिँ यो केटा मान्छेहरूको लागि हो, यो जुन चाहिँ हामीले भन्यौँ नि हाम्रो जिनमा जे छ भनेर, त्यो जिनबाट क्यारी गरेको चिजहरू पनि खान मिल्छ औषधिको रूपमा, यो ब्लकेज गर्नको लागि जुन असर गरिरहेछ भनेर।
त्यो छ नि, हामीसँग फिनेस्ट्राइड, डुटास्ट्राइड भन्ने मेडिसिन्सहरू जुन छ त्यो चाहिँ नि तपाईँको टेस्टोस्टेरोन जुन हर्मोन छ मेलहरूमा हुने, इभन फिमेलहरूमा पनि हुन्छ त्यो हर्मोन, तर मेलमा बढी हुन्छ कि। त्यो जुन मैले भने जुन मेडिसिन खाने त्यो चाहिँ नि फिमेलहरूमा चाहिँ नि उपयुक्त हुँदैन। त्यो फिनेस्ट्राइड, डुटास्ट्राइडहरू चाहिँ नि मेलहरूमा चाहिँ नि हामीले दिन्छौँ। र यो औषधिले चाहिँ नि के गर्छ, जुन टेस्टोस्टेरोन हर्मोन छ त्यो डाइहाइड्रोटेस्टोस्टेरोनमा चेन्ज हुने हुन्छ क्या भित्र इन्जाइम्सहरूले होइन, त्यसलाई चाहिँ नि ब्लक गरिदिन्छ क्या। डाइहाइड्रोटेस्टोस्टेरोन भन्ने हर्मोन चाहिँ नि जुन छ नि मेटाबोलाइज भइसकेपछि भित्र शरीरमा हाम्रो कपालको तल रिसेप्टर्स हुन्छ, त्यसमा एक्ट गरेर हाम्रो कपालहरू मिनिएचराइजेसन भन्ने छ। अब यो टर्म्सहरू धेरै छ है, अलिक बुझाउन अलिक गाह्रै छ। यो पातलो हुन दिने क्रम चाहिँ नि रोक्दै जान्छ क्या। र फिमेलहरूमा चाहिँ नि यो औषधि किन दिँदैनौँ भन्दाखेरि चाहिँ नि यो औषधि जुन यो प्रेग्नेन्सीहरू हुँदाखेरि चाहिँ नि बच्चाहरूलाई चाहिँ नि अलिक एफेक्ट गर्ने हुन्छ, त्यसै कारणले यो कुरा नै नगरौँ होइन फिनास्ट्राइड। तर फिमेलहरूको केसमा चाहिँ नि कसैको कपालहरू पातलो भइरहेको छ भने हामी त्यस्तो केसमा हेयर सेरम छ, हेयर सेरममा अदरवाइज हामीसँग मिनोक्सिडिल भन्ने औषधि छ, मिनोक्सिडिल चाहिँ नि लगाउन सकिन्छ। मिनोक्सिडिल भन्ने चाहिँ नि भ्यासोडाइलेटर हो, यो मेलमा पनि युज हुन्छ फिमेलमा पनि युज हुन्छ। अनि मिनोक्सिडिल चाहिँ नि मैले चाहिँ नि प्राय फिमेलहरूमा चाहिँ नि 2% चाहिँ नि लगाउने भनेर भन्छु सर्टेन मन्थ्स, त्यसपछि स्टप गर्दा हुन्छ। त्यही छ। र फिमेल्सहरूमा चाहिँ नि हेयर ट्रान्सप्लान्टहरू गरेको केसहरू छ, एकदमै कम छ। म अहिले यसो रिकल गर्दाखेरि मैले 5 जनाको गरेको छु होइन, मेरो यो 4 वर्षको दौरानमा, मेरो यो 4 वर्षको क्लिनिकको दौरानमा, र 3 जना पेसेन्टहरू सेटिस्फाइड हुनुहुन्छ फिमेलहरू है, राम्रो छ। उहाँहरूको पनि त्यही पछाडिबाट निकाल्ने। र किन यसरी कम आउँछ त पेसेन्टहरू, फिमेलहरू कम भन्नाले अब उहाँहरूको युजली फिमेलहरूले त लामो कपाल पालिरहेको हुन्छ नि त, अनि त्यसै कारणले त्यस्तो बल्डनेसहरू देखिँदैन। र कहिलेकाहीँ आउनुहुन्छ पेसेन्टहरू, डाक्टर साहब मैले त यस्तो गर्दाखेरि होइन कपाल हुन्छ नि यो देखियो के गर्ने भनेर। अनि त्यस्तोमा चाहिँ नि अहिले ट्रिटमेन्टकै सिलसिलामा नयाँ जिएफसीहरू छ, पिआरपीहरू थेरापीहरू छ क्या।
के हो सर पिआरपी भनेको?
पिआरपी भनेको चाहिँ नि प्लेटलेट रिच प्लाज्मा थेरापी भन्छौँ। यो चाहिँ नि हामीले इन्जेक्ट गर्ने हो। यसमा चाहिँ हामीले के गर्छौँ, 15 ml जति, 15 देखि 20 ml पेसेन्टको आफ्नै ब्लड लिन्छौँ र यो हामीले सेन्ट्रिफ्युज गर्छौँ मेसिनमा हालेर। अनि तपाईँको त्यसपछि 5-6 ml को हामीसँग जुन येल्लो वाइट कलरको हुन्छ नि, येल्लोइस भनौँ न अलिकति त्यस्तो टिन्जको प्लाज्मा फ्लुइड निस्किन्छ क्या, त्यसमा चाहिँ नि प्लेटलेट्स भन्ने तत्त्व हुन्छ, यो नै हामीले इन्जेक्ट गर्ने गर्छौँ। हल्का अलिअलि पेन हुन्छ, पेन नहुने होइन, त्यही कपालमै टाउकोमै हाल्ने हो। यो प्रविधि आएको छ लास्ट 4-5 इयर्सदेखि, यसले पनि रिजल्टहरू राम्रो देखिरहेको छ। अझ स्पेसली यो हामीले मेलमा पनि गर्छौँ, फिमेलमा पनि गर्छौँ। अब फिमेलहरूकोमा चाहिँ नि यसले के गर्छ, नयाँ कपालहरू उमार्नको लागि हेल्प गर्छ, तपाईँको कपालहरू झर्न रोक्ने गर्छ र हेल्दी बनाउँछ कपाल। र यो प्रविधि अहिले जिएफसी भन्ने छ, अलिकता मोडिफाइड भर्जनमा छ, हामीले रेगुलर गरिरहेकै हुन्छौँ, मेल होस् फिमेल होस्। जिएफसीमा चाहिँ नि तपाईँको ग्रोथ फ्याक्टर्सहरू भन्ने हुन्छ कि जुन तपाईँलाई कपालमा चाहिने, त्यो इन्जेक्ट गर्छौँ। र यो थेरापी चाहिँ नि तपाईँको मन्थली हामीले सुरुको 3-4वटा सेसन्स, त्यसपछि 4 देखि 6 महिनामा रिपिट गरिराख्ने भनेर भन्छौँ। अलङ विथ तपाईँको मेलहरूमा मिनोक्सिडिल पनि छ लगाउने, खाने औषधि डुटास्ट्राइड पनि छ र यो जिएफसी भन्ने प्रविधि मेलमा हुन्छ, फिमेलहरूमा चाहिँ हामीले जिएफसी चाहिँ नि र मिनोक्सिडिल भनेर चाहिँ नि प्रेसक्राइब गर्छौँ।
सो हामी अगाडिको कुरालाई समराइज गरेर हामी फेरि यो हेयरको कुरा गरौँ। जस्तै अब कसैले चाहिँ किन महिलाहरूले चाहिँ आफ्नो जिनवाला चिजहरूमा हेयर ग्रोथको ब्लक गरेर खानु हुँदैन भन्दा प्रेग्नेन्सीमा असर पर्छ भन्ने भयो होइन। किनभने हामीले चाहिँ एकदमै बेसिक चिज किन गरिरहेको पनि धेरैजनालाई थाहा हुँदैन होइन। कहिले चाहिँ केटा मान्छेले खानुहुन्छ, केटी मान्छेले किन खानु हुँदैन भन्दाखेरि
हर्मोनल
हर्मोनल डिसअर्डर हुन्छ, जस्तो तपाईँको प्रेग्नेन्सीलाई असर पर्न सक्छ भनेर, अथवा महिनावारीमा पनि असर पर्न सक्छ होला, त्यसमा महिनावारीमा पनि असर पर्छ त्यसले।
त्यो छ। अब जस्तो फिमेल्सहरूको केसमा चाहिँ नि स्पाइरोनोल्याक्टन भन्नेहरू छ होइन, स्टेरोइड स्पेरिङ एजेन्ट हो। अब यसमा फिनास्ट्राइड डुटास्ट्राइड चाहिँ चलाउँदैनौँ होइन। अर्को तपाईँको फिमेलको फेरि स्ट्रक्चरै हुन्छ नि, अब मेल र फिमेलको कुरा गर्नुपर्दाखेरि फिमेल्सहरूमा इस्ट्रोजिन हर्मोनहरू हुन्छ जुन चाहिँ तपाईँको कपालकै लागि राम्रो छ क्या। अब यदि त्यसमा अलिक डिसब्यालेन्सहरू भयो भने चाहिँ नि बल्ल अनि त्यो त तपाईँको हर्मोन चेक गरेपछि थाहा हुन्छ। कसैले कम्प्लेन गरिरहेको छ, कपालहरू पातलो हुँदैछ, झरिरहेको छ भने हामीले फिमेलहरूको केसमा त्यो हर्मोन्सहरू चेकअप गराउँछौँ अनि त्यसपछि बल्ल अनि फर्दर ट्रिटमेन्ट उहाँहरूको लागि हुन्छ। र त्यस्तै भएछ भने हामीले गाइनेकोलोजिस्टहरूसँग पनि एकचोटि कन्सल्ट गर्नु भनेर भन्छौँ।
सो सर, यो डर्माटोलोजी र हेयर ट्रान्सप्लान्ट चाहिँ सिमिलर विषय हो कि डिफ्रेन्ट हो? मतलब एउटा मेडिकलको स्पेसिफिक डिपार्टमेन्ट एउटै हुन्छ कि के हुन्छ? तपाईँले दुईवटा क्षेत्रमा काम गरिराख्नु भएको भएर।
धेरै राम्रो क्वेसन सोध्नुभयो। अहिले यो जुन हेयर छ, म हाम्रो फ्याटर्निटीमा पनि कुरा उठिरहेको हुन्छ, हाम्रो आफ्नै सोसाइटी छ होइन। अहिले एकदमै जल्दो बल्दो टपिकै छ क्या हेयर ट्रान्सप्लान्ट यहाँ छ, यो गल्ली गल्लीमा खोलिरहेको, यसले गरेको उसले गरेको भनेर। यसमा चाहिँ नि हामी डर्माटोलोजिस्टहरूले नै गर्नुपर्छ जस्तो लाग्छ क्या, किनकि हामीले त हेयर्सहरू पढेको छौँ नि त 3 वर्ष होइन, आफ्नो कोर्समै छ। र कुन रोग स्काल्पमा हुन्छ नि, टाउकोमा कस्तो रोग लाग्दाखेरि गर्नुहुने गर्नु नहुने चिजहरू छ, त्यो सबै हामीलाई थाहा हुन्छ डर्माटोलोजिस्टलाई। र अब प्रत्यारोपण हुन्छ नि, यो कपाल प्रत्यारोपण कुन एजमा गर्ने कुन एजमा नगर्ने भन्ने जुन अघि नै क्वेसन थियो, बिलो 25 इयर्स मेलहरूमा चाहिँ नि गर्नु हुँदैन। र यस्ता कुराहरू र कति ग्राफ राख्ने, कसरी अगाडि बढ्ने, यो सबै हामी डर्माटोलोजिस्ट बाहेक अरूलाई ज्ञान हुँदैन जस्तो लाग्छ। अब यही सिलसिलामा अहिले यही पोडकास्टमा म के भन्न चाहन्छु भन्दाखेरि नेपालमा मात्रै होइन, अब बाहिरैबाट, अब इन्डियामा हामी त नेबरिङ कन्ट्री भयो, मान्छेहरू हेयर ट्रान्सप्लान्टको केही सिक्न जान्छ, इन्डियामा जाने हुन्छ, इन्डियाबाट आउनुहुन्छ। डर्माटोलोजिस्टहरूले त्यहाँ गएर सिकेर आउनु राम्रो हो। इन्डियामा मात्रै नभनौँ, अहिले धेरै ठाउँमा गएर आउनु छ। अहिले के भइरहेको छ भन्दाखेरि सिनेरियो चाहिँ तपाईँको डेन्टल डक्टर्सहरू होइन, उहाँहरूले पनि यो हाम्रो हुन्छ नि, अब यसमा कुनै मनमुटाव छैन, हजुर हजुर डेन्टलले पनि गरिरहेको छ होइन, अनि भर्खरै एमबिबिएस मात्रै सकाएकोहरूले पनि गरिरहेको छ।
डेन्टलहरूले पनि गर्नुहुन्छ,
एमबिबिएस भनेको त हो मेडिकल डक्टरै भयो, त्यसरी गर्नु हुँदैन होला जस्तो लाग्छ, गरिरहेको देखिरहेको छौँ, सुनिरहेको छौँ। त्यो चाहिँ नि एउटा अलिकता रङ वेमा गइरहेको छ हो। यदि र यसमा चाहिँ नि कस्तो छ भन्दा हेयर ट्रान्सप्लान्ट गर्ने कसैलाई इन्ट्रेस्ट छ भने चाहिँ डक्टर्सको क्रेडेन्सियल्सहरू बुझ्नु जरुरी छ क्या होइन। डक्टरले कहाँबाट पढ्नुभयो, डक्टरको डिग्री के हो, सबभन्दा इम्पोर्टेन्ट छालाको डक्टर हो कि होइन, मेन कुरा यसमा।
छाला जोडिएको भएर।
हजुर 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 उहाँहरूसँग भयो भने चाहिँ नि बेटर हुन्छ। अहिले छ, अहिले ऱ्यान्डमली होइन, कहाँ कहाँ यहाँ इभन काठमाडौँमै धेरै खोलिरहेको छ, बुझ्नुमा आउँछ फलानु क्लिनिकमा भइरहेछ, अनि त्यहाँ सोद्धाखेरि कोही पेसेन्टहरू आउनुहुन्छ नि हामी कहाँ, अनि को हुनुहुन्थ्यो त, काउन्सिलिङ त गर्छ, यो होइन कि कोही पेसेन्ट मेरोमा आयो म कहीँ फर्स्टमै गराउँछ भन्ने छैन नि त, उहाँलाई त फ्रिडम छ, अर्को क्लिनिकमा पनि गएर बुझ्नु थियो। कोही पेसेन्टहरू आउँदाखेरि बुझ्दाखेरि फलानु ठाउँमा चाहिँ नि गएको थिएँ क्लिनिकमा, डक्टर्सको क्वालिफिकेसन नै कम छ, त्यस्तो भन्नेहरू पनि छन् कि।
अहिले फेरि सोसियल मिडियामा हामीले हेर्ने भने पनि एकदमै धेरै एडभर्टिजमेन्टहरू आइराखेका छन् होइन, हेयर ट्रान्सप्लान्ट भनेर। हामीले चाहिँ अथेन्टिक हो भनेर नै कमन पिपलहरूलाई, हामी सबैजनालाई पनि जसलाई चाहिँ यो बारेमा थाहा छैन, मेडिकल ब्याकग्राउन्डको छैन, हामी सबैजनालाई कन्फ्युजनमा छौँ एक प्रकारले। हामीलाई त कस्तो लाग्छ भने धेरैजनालाई लाग्न सक्छ अब आइराखेको छ, राम्रै गरिराख्नु भएको होला, एडभर्टिजमेन्ट राम्रै गरिराख्नु भएको छ भनेर। सो अथेन्टिसिटी अथवा अथेन्टिक हो कि होइन, उहाँहरूको के के छ भनेर चाहिँ हेयरको लागि चाहिँ हामीले डक्टर चुज गर्दाखेरि अथवा क्लिनिक चुज गर्दाखेरि चाहिँ के के हेर्नुपर्छ सर?
अब उहाँको मेडिकल डिग्री तपाईँको डर्माटोलोजिस्ट नै हुनुहुन्छ होइन, डर्माटोलोजिस्टमा जानुहोस्, हेयर रिलेटेड प्रब्लमहरू, स्किन, हेयर, नेल्सहरू सबै उहाँहरूले गर्नुहुन्छ। अब तपाईँको यदि कपाल प्रत्यारोपणै गर्नु पऱ्यो, हेयर ट्रान्सप्लान्टै गर्नु परेमा चाहिँ नि अब अहिले सोसियल मिडियाको जमाना छ, कसैले गुगल गरेर कोही डक्टर्सहरूको बारेमा होइन डिटेलमा थाहा भइहाल्छ नि। अनि उहाँहरूले त्यसपछि त्यति मात्रै होइन, क्लिनिकमै गएर डक्टरसँग भिजिट गर्ने, त्यसपछि डक्टर्सको पेसेन्टहरूको रिजल्टहरू बिफोर एन्ड आफ्टरको त्यो मागेर हेर्ने, त्यो पनि अब डक्टर्सहरूले त देखाइहाल्नुहुन्छ जसले गरेको छ उहाँले, जसले गरेको छैन उहाँले त अलिक देखाउन गाह्रै हुन्छ। अनि त्यो छ। र पेसेन्टहरूले एक्चुली, पेसेन्ट नभनौँ अब हुन्छ नि जसलाई इच्छा छ उहाँले राम्रोसँग एनालाइज गरेरै जाँदा राम्रो हुन्छ जस्तो लाग्छ है, राम्रोसँग बुझेर, यो होइन कि ऱ्यान्डमली त्यो होइन। अहिले मेरोमा चाहिँ नि वर्ड अफ माउथ है, साथी एउटा कसैको गऱ्यो, ए फलानाको क्लिनिकमा गरेको राम्रो हुनुहुन्छ भनेर अर्कोलाई पठाइदिने, अनि त्यस्तै त्यस्तै गरेर पनि आउने हुन्छ अहिले। र अर्को कुरा चाहिँ नि एडभर्टिजमेन्टको जमाना छ, जसले राम्रो एडभर्टाइज गर्न सक्यो उहाँहरूकोमा अभियसली पुगिहाल्छ होइन, इन्क्वायरीहरू हुन्छ। र त्यही हो, राम्रोसँग बुझ्नुहोस् होइन कस्तो छ, रिजल्टहरू के छ, र त्यही हो भन्ने चाहिँ नि।
यदि तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भने र तपाईँ पनि हेयर ट्रान्सप्लान्ट गराउने सोचमा हुनुहुन्छ भने चाहिँ भर्खरै मात्रै डक्टरले पनि भनिसक्नु भएको छ, अथेन्टिसिटी चेक गर्नुहोस्, तपाईँको प्रत्यक्ष रूपमा शरीरमा असर पर्न सक्छ। र अहिलेसम्म हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रो कुराकानी तपाईँलाई राम्रो लागिराखेको छ भने हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। विथ that note अब फेरि हामी स्किनको कुरा गरौँ अलिकता, किनभने हाम्रो कपाल र छाला एकदमै एकअर्कासँग सम्बन्धित भएको भएर हुन त हाम्रो पुरै शरीर नै सबै सेक्टरहरूसँग जोडेको हुन्छ। जस्तै अब हामी त काठमाडौँमा बस्छौँ, धेरैजनाले चाहिँ यो छालालाई नै जोडेर विशेष गरी छाला भनौँ अथवा कपाल भनौँ, हाम्रो प्रदूषणले गर्दाखेरि पनि हामीलाई असर पर्छ भन्नुहुन्छ। हामीले यो नेपाल जस्तो देशमा स्पेसिफिकली काठमाडौँ बेस्ड भएर बस्नेहरूको लागि चाहिँ के के गर्यो भने चाहिँ हामीले अलिकता बढी कपाल अथवा हाम्रो छालालाई केयर गर्न सक्छौँ होला डाक्टर? अलिक धेरै नै प्रदूषित भएको भएर।
रेगुलर फेसवासहरू युज गरेर राख्ने होइन। तपाईँ अब अफिसमा हुनुहुन्छ, त्यस्तो प्रदूषित त्यस्तोमा छैन भने नर्मल आफ्नो युजुअल त्यो हार्ड एन्ड फास्ट छैन जस्तो लाग्छ यसमा चाहिँ नि। बिहान आफ्नो जे फेसवास युज गरिराख्नुभएको छ त्यो युज गर्नुहोस्। हाइड्रेसन एकदमै इम्पोर्टेन्ट चिज हो, पानी प्रशस्त मात्रामा पिउनुहोस्। यो छालालाई स्वच्छ त्वचा राख्ने, कपाललाई चाहिन्छ चाहिन्छ।
कपाललाई पनि पानी सम्बन्धित हो।
तपाईँको पानी भन्ने चिज चाहिँ नि सबै अङ्गलाई चाहिने चिज हो होइन। त्यो हेल्दी डाइट, जङ्क फुडहरू अब यो त भन्नु पर्दैन होइन, खाइन्छ जसले पनि कहिलेकाहीँ होइन, कम मात्रामा खाने, ओइली चिजहरू एकदमै कम गर्नुहोस् होइन। त्यो योगा एक्सर्साइज यो डे टु डे जसलाई पनि मेल फिमेल त्यो गर्नुहोस्। कपाल र स्किनको लागि चाहिँ मैले मेरो पेसेन्टहरूलाई चाहिँ यही भन्ने गर्छु, डाइटमा यो थप्ने त्यो थप्ने भन्ने हुँदैन, आफूले जे खाइराख्नुपर्छ त्यो मात्राहरू चाहिँ नि रेगुलर गरिराख्नुहोस्। र कोही भेगन हुनुहुन्छ भने चाहिँ नि त्यस्तो इस्युज आइहालेको खण्डमा कसैको हुन्छ नि अब स्किनको या हेयर रिलेटेड छ भने ब्लडबाट रिपोर्ट थाहा भइहाल्छ होइन, ब्लडबाट त्यो गर्नुहोस्। त्यस्तो केही कमी परिहालेमा त्यो सप्लिमेन्ट्स चाहिँ अब डक्टर्सहरूले प्रेसक्राइब गरिहाल्नुहुन्छ। त्यही छ।
हजुरलाई चाहिँ छाला सम्बन्धी पेसेन्ट आउँदाखेरि छालालाई त पेसेन्टै भन्न मिल्यो होइन, सबैभन्दा बढी चाहिँ कुन पार्टको स्किनमा प्रब्लम भएर आउनुहुन्छ होइन? अब कि फेस नै फोकस हुनुहुन्छ कि उहाँ, अथवा अन्य शरीरको अन्य पार्टहरू पनि स्किन सम्बन्धी प्रब्लम आउँछ कि?
युजली अहिले कुरा गर्नु पर्दाखेरि छाला त हाम्रो होल बडी होइन, सबै छालाले भनेको छ। अब प्राइभेट क्लिनिकहरूमा आउँदाखेरि चाहिँ नि प्रायः चाहिँ अनुहारकै है, मेरोमा मात्रै होइन धेरैजनाकोमा होला है, म जस्तो प्र्याक्टिसनर्सहरूको डर्माटोलोजिस्टकोमा फेसकै कारणले आउँछ है। मैले त मेरो त्यो एक्सपिरियन्स छ। अनि अहिले कसैको चाउरीपना भइरहेको छ यो एजमा होइन, अलिक यङ एजमै त्यस्तो भने तपाईँहरूले पनि सुन्नुभएको छ, बटक्स फिलर्सहरू भनेर छ, स्किन रिजुमिनेट गर्ने त्यो प्रोसिजरहरू गर्नको लागि पेसेन्टहरू आउनुहुन्छ है। रिङ्कलहरू 4-5 महिनाको लागि अलिक फ्री राख्ने त्यस्तोको लागि बटक्सहरू भयो। कसैको चाहिँ नि अब डबल चिन छ, कुनै अलिकता खाल्टो खपिल्टोहरू त्यस्तो छ भने फिलर्सहरू भन्ने सुन्नुभएको छ नि, यो सबै इन्जेक्टेबल्सहरू हो। त्यो चाहिँ नि अब एस्थेटिकली राम्रो हुनको लागि त्यो गर्नेहरू छन्। अहिले सोसियल मिडियाले झन् उजागर गरिदिएको छ। अनि अहिले त इन्टरनेसनल होइन मिडिया पर्सनालिटीहरू हुन्छ नि, हलिउड बलिउडकोहरू बेला बेलामा देखाइरहेको हुन्छ। त्यसरी नै पेसेन्टहरू आउनुहुन्छ यो प्रोसिजर हुन्छ कि हुँदैन भनेर होइन, त्यो छ। र
बोटक्स चाहिँ सर जस्तै हजुरले भन्नुभयो नि आउनुहुन्छ राम्रो हुनलाई एउटा पार्ट भयो, तर त्योभन्दा बाहेक चाहिँ गर्ने कन्डिसनहरू हुन्छन् कि के हुन्छ?
बटक्स भने त तपाईँको त रिङ्कल्सको लागि मात्रै हो है, रिङ्कल फ्री गर्ने अरू छ मेडिकल।
त्योभन्दा अन्य मेडिकल टर्म के हुन्छ?
कसैको धेरै पसिना आउने छ भने पनि हामीले बटक्स भन्ने जुन छ नि, बटुलिनम टक्सिन भन्ने छ क्या एउटा, यो इन्जेक्ट गर्ने हो। यसले चाहिँ नि तपाईँको नर्भ्सहरू चाहिँ नि केही समयको लागि चाहिँ नि प्यारालाइज गरिदिन्छ, प्यारालाइज गर्ने हुन्छ। अब यो टर्म भन्दा भन्दै त्यस्तो डराउनु पर्दैन, एकदमै सानो यो स्किनभन्दा तल होइन हल्का त्यो दिने हो। यसले चाहिँ तपाईँको हाँस्दाखेरि होइन जुन आफ्नो चाउरीपनाहरू देखिन्छ त्यसलाई चाहिँ नि 4 to 6 मन्थ्ससम्म चाहिँ नि हटाइदिन्छ क्या, र इमिडिएट रिजल्ट छ, विदिन 1-2 डेज नै तपाईँले नर्मल त्यो फिल गर्न सक्नुहुन्छ।
हजुरले पनि गराइराख्नु भएको छ यो क्लिनिकमा?
छ हाम्रो क्लिनिकमा युजली डर्माटोलोजिस्टहरूको हामी सबै क्लिनिकमा युज गरेर हुन्छ हामीले होइन यो प्रोसिजरहरू। र यो साथसाथै अहिले लेजर हेयर रिमुभल होइन, हेयर्सहरू एक्सेसिभ भयो, हेयर हटाउनु पऱ्यो भने यो लेजरले गर्ने जुन छ त्यो छ। ट्याटु छ अर्को कुरा, ट्याटु हटाउनु पऱ्यो भने नि हामी कहीँ आउनुहुन्छ, ट्याटु हटाउने मेसिनहरू छ, त्यो ट्याटु हटाउँछौँ, त्यो हुन्छ।
सर यो जस्तै अब फिलर र बोटक्सको कुरा गर्दाखेरि चाहिँ अलि अगाडि चाहिँ एउटा सामाजिक सञ्जालमा पनि नाम बिर्सेँ, एउटा इन्डियन हिरोइनको चाहिँ त्यो फेसियल स्ट्रक्चरै अलिकता कस्तो भयो, हाँस्दाखेरि देखियो हल्लियो वाला भन्ने कुराहरू थियो, कस्तो हुन्छ त्यो?
हजुर हजुर हजुर, यो चाहिँ नि हुन्छ। यो चाहिँ नि तपाईँको फिलर्सहरू चाहिँ नि हाइलुरोनिक एसिड भन्ने हो होइन, यो केमिकल। यो चाहिँ नि तपाईँको कसैलाई इन्जेक्ट गर्दाखेरि अब त्यही भने नि दक्ष डर्माटोलोजिस्ट, अब डर्माटोलोजिस्ट यो पाटो चाहिँ नि तपाईँको बटक्स फिलर्सहरू गर्ने पनि छुट्टै ट्रेनिङ ल्याएर होइन त्यो गर्नुपर्ने हुन्छ। र जसले राम्रोसँग प्रपर होइन ट्रेनिङ लिएर आउनुभएको छ, जसले यो प्रोसिजरहरू गरिराख्नु भएको छ, उहाँहरूकोबाट चाहिँ नि जुन यो कम्प्लिकेसन छ नि त्यो चाहिँ नि एकदमै न्यून छ। भनेको तपाईँको टेढोमेढो देख्ने, कसैको लिप्सहरूमा हामीले फिल गर्छौँ लिप्स अलिकति ठुलो जस्तो देखिने हामीले देखिरहेको हुन्छ, त्यो चाहिँ नि कम हुन्छ है। कम्प्लिकेसन नहुने भन्ने चाहिँ नि होइन, तर यदि कसैले गर्न चाहेमा बोटक्स फिलर्सहरू त्यस्तो गर्न चाहेमा सम्बन्धित जो डक्टर्सहरूले डर्माटोलोजिस्टहरूले गरिराख्नु भएको छ उहाँहरूकोमै गएर एकचोटि राम्रोसँग परामर्श लिनु त्यो भन्छौँ। र फिलर्सको चाहिँ नि अब तपाईँको ड्युरेबिलिटी अराउन्ड 1 इयरको हुन्छ, हेरिकन हुन्छ है। अब यो प्रोसिजरहरू एकदमै महँगो छ, यो सबै बाहिरबाट आउने चिजहरू हो, त्यसै कारणले महँगोमा पर्छ। हाम्रो हेयर ट्रान्सप्लान्ट पनि महँगैमा पर्छ होइन। तपाईँको एभरेजमा अब कुरा गरौँ हेयर ट्रान्सप्लान्टको कसरी चार्जहरू हुन्छ भन्दाखेरि हामीले चाहिँ नि पर ग्राफ्ट एउटा कपालको हुन्छ नि, एउटा 1 फोलिकुलर युनिटको कुरा गर्छौँ। एभरेजमा अहिले नेपालको सिनेरियोमा चाहिँ नि 50 to 80 rupees पर्छ।
एउटा कपाल रोपेको चाहिँ 50 देखि 80 रुपियाँसम्म पर्न जान्छ कन्डिसन हेरेर।
हजुर हजुर,
ओके सर, त्यो साइड इफेक्टहरू के के हुन्छन्? जस्तै एकजना पेसेन्ट आउनुभयो तपाईँकामा अनि उहाँलाई चाहिँ ट्रान्सप्लान्ट गराउनु पर्यो भने उहाँले के के कुरामा ध्यान दिनुपर्छ, के प्रिपेरेसन गर्नुपर्छ फर्स्टमा, अथवा डाइरेक्ट हुन्छ कि के हुन्छ यसको, अनि कस्तो खालको साइड इफेक्ट पनि हुन्छ यो गरेपछि, केही समय त अब केही असर त हुन्छ होला, के के हुन्छन्?
अब यो हेयर ट्रान्सप्लान्ट भनेको त लोकल एनेस्थेसियामा गर्ने प्रोसिजर हो। सुरुमा कोही पेसेन्टहरू गराउने नै इच्छा छ भने त हामीले पेसेन्टको टाइम अनुसार होइन, गराउनै नमिल्ने भन्ने होइन, गराउन सकिन्छ। अब उहाँको अब मेडिकल कन्डिसन्सहरू पनि ठिक हुनु पऱ्यो। कसैलाई अब सुगर धेरै छ, प्रेसर छ, त्यस्तो छ भने चाहिँ त्यो कन्ट्रोलमा हुनुपर्ने हुन्छ। र कसैले इच्छा जाहेर गर्यो होइन हेयर ट्रान्सप्लान्टमा, उहाँहरूको सबै नर्मल छ, हामीले ब्लड रिपोर्ट्सहरू पनि गर्छौँ होइन, त्यो सबै ठिक छ भने हामी ट्रान्सप्लान्ट गर्न सक्छौँ। यो एक दिनको प्रोसिजर हो। र मैले मेरो युजली पेसेन्टहरूलाई भन्ने गर्छु, सबैको जिज्ञासा नै हुन्छ क्या, डाक्टर साहब कति दिन छुट्टी लिनुपर्ने हो, अनि म त अफिस जानुपर्छ के छ। तपाईँ 3 दिनपछि तपाईँ आफ्नो काम सुरु गर्न सक्नुहुन्छ है। एक हजुर हजुर 3 दिन, एउटा त तपाईँको अपरेसन गर्ने दिनमै होल डे हुन्छ नि, यो एक दिन पुरा हुन्छ, 8-10 घन्टाको प्रोसिजर हो, 1-2 घन्टाको होइन यो।
3 दिन चाहिँ रेस्ट गर्नु पर्यो। ए हो र?
हजुर हजुर, त्यसै कारणले अनि यसमा हामीले ब्रेक दिँदै बिस्तारै गर्छौँ। त्यसपछि यो फेरि हेयर ट्रान्सप्लान्ट म एक्लैले गर्ने होइन, यो हामी टिमवर्क हुन्छौँ। अनि त्यो छ। र कसैको हुन्छ नि, अब मेरो क्लिनिकमा युजली बिलो 5000 ग्राफ्स कपाल हेरिकन एरिया हेर्छौँ, बिलो 5000 छ भने हामीले एक दिनमै सकाउँछौँ। कसैलाई 5000 ग्राफ्सभन्दा बढी लाग्ने छ भने 1.5 दिनको प्रोसिजर हुन्छ क्या, 1.5 डे प्रोसिजर हुन्छ। पेसेन्ट चाहिँ नि जानु सक्नुहुन्छ आफ्नो घर त्यो फर्स्ट डे सकाएर, अनि नेक्स्ट डे चाहिँ नि फेरि हामीले कन्टिन्यू गर्छौँ कि बिहान 9 बजीतिर बोलाउँछौँ अनि 12-1 बजीतिर सकाउने गरी। र यो सेफ छ। तपाईँको कम्प्लिकेसन्सको जुन अघि सोध्नुभयो, साइड इफेक्ट्सहरू भन्नुभयो नि, नहुने होइन, तर एकदमै कम छ क्या, म बिलो 1% भन्छु। किनकि कुनै पनि प्रोसिजरहरू तपाईँको इभन मुसा निकाल्नै परे पनि होइन, सानो इन्जेक्सन त लगाइन्छ, त्यहाँ केही न केही रियाक्सन्सहरू हुनसक्छ नि त। मैले यहाँ भन्न खोजेको छ नि, यो माइनर सर्जरी भने पनि साइड इफेक्ट्स कसैलाई होला, तर एकदमै न्यून छ, त्यस्तो डराउनु पर्दैन। र यो सेफ प्रोसिजर छ। पेसेन्ट चाहिँ नि प्रोसिजरको बेला चाहिँ नि गीत सुन्दै हामीसँग गफ गर्दै बस्ने हुन्छ है। जस राम्रो छ प्रोसिजर।
तपाईँलाई एकदमै त्यो राम्रो एक्सपिरियन्स के छ अहिलेसम्मको? कतिवटा अब कति धेरै गर्नुभयो, I'm sure तपाईँले अहिलेसम्म त 4 वर्ष त क्लिनिकमै गरिसकेँ, आफ्नै क्लिनिकमा सञ्चालन गरिसकेँ भन्ने पछाडि सबैभन्दा सम्झेको हुन्छ नि मलाई एकदमै कन्फिडेन्ट, कपाल भनेको त कन्फिडेन्टसँग जोडिन्छ नि त मान्छेको धेरै जस्तो, किनभने त्यो ट्रान्सप्लान्ट गर्नु भनेको पनि एक त कन्फिडेन्ट फिल गर्नु हो।
यस्तो हजुर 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 कन्फिडेन्स गेन गर्छ डेफिनेटली।
त्यो एक्सपिरियन्स कस्तो छ? केही स्टोरी छ हजुरसँग त्यस्तो?
र छ, आज भर्खरै अघि मात्रै पनि एकजना पेसेन्टले, म त यहाँ पोडकास्टमा होइन भनेर उहाँ खुसी हुनुभएर मलाई वाइन ल्याइदिनु भएको थियो कि, वाइन गिफ्ट। अनि ठिकै छ, अब त्यस्तो गर्नु पर्दैन भने क्या। अहिले चाहिँ यो आज भर्खरै होइन, उहाँ यता आउनुभन्दा अगाडिको कुरा मात्रै हो। राम्रो चाहिँ नि मलाई हुन्छ नि आफैले उ गर्नु पर्दाखेरि चाहिँ नि मेरो पेसेन्टहरू छन् 2-3 जना है, मलाई एकदमै याद छ। उहाँहरूले चाहिँ नि बिहेको निम्तो कार्डहरू दिनुभएको थियो कि होइन, कपालहरू राम्रोसँग आइसक्यो नि त, अनि कन्फिडेन्स यत्तिकै गेन भयो, सबै लुक्सहरू सबै त्यो राम्रो भइसकेपछि त्यो बोलाएको त्यो नै जस्तो लाग्छ। त्यो बाहेक अरू पनि छन्, तर जुन यो निम्तो बिहेको लागि पठाउँदा त्यो चाहिँ नि त्यो छ। र अनफर्चुनेटली बिहे चाहिँ नि एटेन्ड गर्न पाएन होइन, आउट अफ भ्याली थियो उहाँहरूको। त्यही छ, खुसी हुन्छ मलाई। त्यही हो, मेरो मात्रै काम होइन, जो पनि हस्पिटालिटी होस् या कहीँ पनि हामी जान्छौँ नि, आफ्नो कामको यदि रिजल्टहरू होइन त्यस्तो छ भने डेफिनेटली खुसी चाहिँ नि भइन्छ। र कुनै कुनै बेला अब यो होइन कि हेयर ट्रान्सप्लान्ट गरेँ मैले सबैको रिजल्ट राम्रो छ भन्ने पनि छैन। कहिलेकाहीँ त यस्तोसम्म हुन्छ, मेरो पेसेन्टहरू छन् जहाँ कि रिजल्ट राम्रो नआएकाहरू पनि है, उहाँहरूकोमा चाहिँ नि हामीले सेकेन्ड टाइम फेरि हेयर ट्रान्सप्लान्ट गर्नुपर्ने पनि हुन्छ।
र यस्तो कुन बेला हुन्छ भन्दाखेरि जब कोही पेसेन्टको डोनर छ नि, यो होइन कि हेयर ट्रान्सप्लान्ट गरौँ मेरोमा गर्नुहोस् एबिसी फलानो सबैकोमा रिजल्ट आउँछ भन्ने चाहिँ नि छैन। एउटा त्यो कुरा पनि एउटा राम्रोसँग बुझ्नुपर्ने हुन्छ। हामी कहाँ आउनुहुन्छ कि पेसेन्टहरू, डाक्टर साहब म क्लास 12मा पढ्दाखेरि 10मा पढ्दाखेरि यस्तो थियो मेरो कपाल, मलाई यस्तै कपाल चाहिन्छ, यस्तै कपाल हुनु पऱ्यो है डक्टर मेरो, सक्नुहुन्छ भनेर भन्छ। मैले चाहिँ त्यसमा चाहिँ नि हुँदैन, यस्तोसम्म मैले गर्न सक्दिनँ, आफ्नो म 100% दिन्छु, तपाईँको पछाडिको डोनर कपाल राम्रो छ भने त्यही कपाल अगाडि राख्ने हो, त्यही जुन नेचुरल छ त्यो त्यसरी नै आउँछ भनेर भनिदिन्छौँ। र धेरैजना कन्भिन्स हुन्छ, तर कोही कोही पेसेन्टहरू हुन्छ नि, अब अघि नैको एउटा तपाईँले क्वेसन सोध्नुभयो थियो कुन बेला चाहिँ नि गर्नु हुँदैन भनेर, एउटा त एज फ्याक्टर छ, 25 एजभन्दा कमको चाहिँ नि मेलहरूमा गर्दैन, र माथि कतिसम्म भन्दा म 75 एजसम्म गरेको छौँ है। र अर्को चाहिँ नि तपाईँको बडी डिस्मर्फिक डिसअर्डर भन्ने छ क्या, कोही पेसेन्टहरू के हुन्छ, डाक्टर साहब मलाई यस्तै चाहिन्छ, आउँछ नि हामी कहाँ हिस्ट्री होइन, कोही आउनुहुन्छ डाक्टर साहब मलाई इन्ट्रेस्ट छ गर्न तर यही हुनुपर्छ कसैले, अनि त्यो हामीले एनालाइज गरिसकेका हुन्छौँ पेसेन्टको हुन्छ नि हिस्ट्री र उहाँको उसले गर्दाखेरि।
सेम
अनि त्यस्तो केसहरू पनि नलिँदा होइन, हेयर ट्रान्सप्लान्टको लागि चाहिँ नि नलिएको राम्रो, किनकि पछि उहाँको रिजल्ट आइहालेन भने उहाँले चाहिँ नि धेरै प्रब्लम ल्याउन सक्ने त्यस्तो सम्भावना हुन्छ होइन। एउटा यो पनि छ फ्याक्टर जुन चाहिँ हामीले च्यालेन्ज छ हजुर हजुर, तर ओभरअल मेरो एक्सपिरियन्समा कसैले सोध्यो भने हेयर ट्रान्सप्लान्ट गरेर कतिजना सेटिस्फ्याक्सन जस्तो देखिन्छ भने मेरो आफ्नो पर्सनल भ्यूमा चाहिँ नि 70 to 90% पेसेन्टहरू चाहिँ नि सेटिस्फाइड हुन्छ, बाँकी 10-20% पेसेन्टहरू चाहिँ नि सेटिस्फाइड छैन।
यो च्यालेन्ज हो।
ह्युमन नेचर हो, डाक्टर साहब कपाल त आयो, अझ योभन्दा बेसी बाक्लो आएको भए अझै राम्रो हुन्थ्यो भन्नेहरू छन् होइन। कसैलाई चाहिँ नि कपालै नभएको ठाउँमा हुन्छ नि, बन्जर ठाउँमा कपाल आउँदाखेरि खुसी हुनेहरू उत्तिकै मात्रामा छ, र पेसेन्टहरू छन् जसले चाहिँ नि डाक्टर साहब अझै योभन्दा बाक्लो आउँदैन, योभन्दा अझै राम्रो हुनु पर्यो भन्नेहरू छन्। उहाँहरूको त्यस्तो केसहरूमा चाहिँ नि हामीले सेकेन्ड टाइम फेरि हेयर ट्रान्सप्लान्ट गर्नुको लागि चाहिँ नि एडभाइस गर्छौँ त्यस्तो केसहरूमा चाहिँ।
हामीले एज फ्याक्टरको कुरा गर्नुभयो, 25 वर्षभन्दा अगाडिकोहरूले चाहिँ हेयर ट्रान्सप्लान्ट नर्मली गर्नु हुँदैन भन्ने कुरा हो, गर्नै नहुने हो कि के हो सर?
हजुर हजुर हजुर, किनकि हाम्रो 20-21 वर्षदेखि नै कसैको त्यस्तै एकदमै जिन होइन स्ट्रङ छ, जस्तो बुवा साइडतिरबाट पनि या मुवा साइडतिर पनि कपालहरू गइराख्ने छ भने तपाईँको के हुन्छ, 20-21 वर्षको आउँछ हामी कहाँ कोही आउँछ डाक्टर साहब गर्नु पऱ्यो भनेर कपाल गएको, उहाँहरूको चाहिँ नि अहिले हामीले त्यस्तो बेला चाहिँ नि हेयर ट्रान्सप्लान्ट गऱ्यो भने जुन नभएको ठाउँमा कपाल नभएको ठाउँमा त हामीले कपाल राखिदिन्छौँ, तर पछाडिको कपालहरू पछि जान सक्ने हुन्छ नि त होइन। त्यसै कारणले अहिले 20-21 वर्षमा कपाल अलिकता मात्रै गएको छ, ल यहीँ गरौँ, यसमा गरिदिने कुनै कुनै केसेसहरू छ, मैले दिएको छैन, अरू कुनै क्लिनिकहरूमा गरेकोहरू त्यस्तो छ र हामीले पढेको पनि छौँ, त्यसमा गर्नु हुँदैन भनेर। पछि के हुन्छ, तपाईँको ट्रान्सप्लान्ट गरेको कपाल रहन्छ, पछाडिको कपाल जान्छ कि, अनि त्यस्तो नहोस् भनेर तपाईँको अनि 25 इयर्ससम्म चाहिँ नि डेटरमाइन भइसकेको हुन्छ क्या तपाईँको कपालहरू जाने कस्तो तरिकाले छ भनेर। 25 देखि 30 वर्षसम्ममा त्यो हुन्छ र 25 इयर्स कटिसकेपछि चाहिँ नि त्यो अलाउड छ पेसेन्टहरूलाई चाहिँ नि।
एउटा चाहिँ डाक्टर यो फिमेलहरूको केसमा होइन, जस्तै जसको चाहिँ प्रेग्नेन्सीको टाइममा अथवा त्यो बेबी भइसके पछाडि धेरैजनाले पनि सुत्केरी भएपछि चाहिँ मेरो कपाल एकदमै धेरै झऱ्यो अथवा त्योभन्दा अगाडि मेरो कपाल एकदमै राम्रो थियो भन्नुहुन्छ होइन। सो त्यो बेलामा चाहिँ कसरी केयर गर्ने अनि किन झर्छ सुत्केरी हुँदा अथवा प्रेग्नेन्ट हुँदाखेरि चाहिँ कपाल अलिक बढी?
यो सुत्केरी हुँदाखेरि चाहिँ नि के हुन्छ, तपाईँको हाम्रो कपालको हेयर स्टेजहरू छ, एनागेन होइन, क्याटाजेन, टेलोजेन भनेर छ। तपाईँको टेलोजेन फेजमा भएको जुन कपालहरू छ, यो हर्मोनल डिसब्यालेन्स हुन्छ फेरि है, अब प्रेग्नेन्सीको बेला टेलोजेन कपालहरू चाहिँ नि झर्ने हुन्छ कि। अब यसमा आत्तिनु पर्दैन है, पेसेन्टहरू हुन्छ नि आत्तिन्छ नि सुत्केरी कपाल धेरै झऱ्यो, गर्नुपर्ने चाहिँ केही पनि छैन। अघि नै मैले भनिहालेँ, कसैलाई ज्वरो आएको थियो, मलेरिया डेङ्गु भएको थियो होइन 2-3 महिना अगाडि, अनि हामी कहाँ आउनुहुन्छ क्या, डाक्टर साहब मलाई त यस्तो भएको थियो, अहिले कपालहरू झर्दैछ। हो त्यस्तै यो सुत्केरीको टाइममा पनि त्यही कपालहरू जुन झर्ने फेज छ त्यो हेयर साइकलहरू अलिक बढी मात्रामा प्ले गर्छ क्या, र पछि तपाईँको बिस्तारै नर्मलाइज हुन्छ। यसमा चाहिँ नि अब सप्लिमेन्ट्सहरू अब नेपालमा होइन खिलाउने हुन्छ, यो गर्छ त्यो गर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ, तेलहरू लगाउनुहोस् होइन, त्यस्तो आत्तिनु पर्दैन है यो प्रेग्नेन्सीको बेला चाहिँ नि कपालहरू झऱ्यो भन्दैमा।
हामीले अलि बढी आज कपालसँग सम्बन्धित भएर कुराकानी गऱ्यौँ, अथवा स्किनसँग कुराकानी गऱ्यौँ। अब चाहिँ हाम्रो कार्यक्रममा एउटा सेगमेन्ट छ, रियल स्टोरी सेगमेन्ट। यसमा चाहिँ एक सेन्टेन्समा उत्तर दिनुपर्छ।
ओके, एक सेन्टेन्समा।
हजुर, अब तपाईँ काठमाडौँमै जन्मिनु भएको,
होइन, म पाल्पामा जन्मेको।
अहिले पनि तपाईँ पाल्पाकै हो?
म सानैमा हामीहरू यता काठमाडौँ बसाइसराई गऱ्यौँ।
तपाईँको बाल्यकाल काठमाडौँमै बितेको भएर काठमाडौँलाई डिफाइन गर्नु पर्यो भने एक शब्दमा कसरी डिफाइन गर्नुहुन्छ?
बाल्यकाल काठमाडौँ। काठमाडौँलाई म हेभेन भन्छु है। म किन हेभेन भन्छु भन्दाखेरि मलाई त कम्पेयर गर्दाखेरि जहिले यहाँको जुन छ नि नेचुरल ब्युटी र वेदर एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ। मैले कसै साथीहरूसँग पनि, अब म इन्डिया पढेँ होइन 3 इयर्स, त्यो बाहेक म +2 पनि उता इन्डिया पढेँ, ठाउँहरू देखेँ मैले। अब दिल्लीमा मैले यो हेयर ट्रान्सप्लान्टको ट्रेनिङहरू गरेँ। अनि अब वेदर होइन तपाईँको छ इन्डियामा भएभरको जे चिज पनि पाइन्छ, सबै चिज छ, तर यो काठमाडौँको जस्तो अब मैले चाहिँ नि वेदरसँग कम्पेयर गर्छु। वेदर बाहेक त्यसपछि अहिले हाम्रो बालेनजीले काठमाडौँलाई कति स्वच्छ हराभरा बनाउनु भएको छ। अहिले त्यही कहिलेकाहीँ मेरो साथीहरू इन्डियाबाट आउँछ, यति राम्रो भनेर हुन्छ नि प्रोत्साहन गर्नुहुन्छ कि यो हाम्रो काठमाडौँ भ्यालीको चाहिँ नि। अब छ सबै सिटीहरू राम्रो छ, तर म यहीँ काठमाडौँमा बस्ने भएको भएर होला म काठमाडौँ चाहिँ नि एकदमै अब एक सेन्टेन्समा त भन्न सकेन है।
अलि
अनि कसरी भन्ने, के भन्नु,
तपाईँ एज अ डक्टर नभन्नु भएको भए के भन्नुहुन्थ्यो होला?
मलाई त पाइलटिङ मैले अघि नै जुन पाइलट है, मलाई प्लेनहरूको बारेमा चाहिँ नि एकदमै एकदम मनपर्छ।
पाइलट नै भन्नुहुन्थ्यो होला। अहिले पनि
मलाई मसँग धेरै छ एपहरू होइन प्लेन रिलेटेड चिजहरू। अरे पाइलटिङको चाहिँ नि म मेरो साथीहरू छ 2-3 जना पाइलटहरू, उहाँहरू स्किन रिलेटेड प्रब्लमहरू केही भएर आउनुभयो भने म स्किनको हुन्छ नि स्किन हेयर रिलेटेड 4-5 मिनटको कुरा मात्रै हुन्छ होला, बाँकी मेरो 30-40 मिनट्स प्लेन रिलेटेड कुरा हुन्छ कि। त्यही छ।
तपाईँलाई सफलता भनेको के हो जस्तो लाग्छ सर अहिले?
सफलता, मेहनत अनि लकको मिश्रण,
खुसी भन्यो भने के लाग्छ?
खुसी, आफूले गरेको मेहनतले जुन सफलता पाइरहेको छु त्यसैबाट अहिले खुसी मिलिरहेको छ, त्यस्तै छ।
सबैभन्दा महत्त्वपूर्ण जिन्दगीमा के रहेछ सर?
जिन्दगीमा फ्यामिली इम्पोर्टेन्ट चिज भइहाल्यो, फ्यामिली होइन। त्यसपछि आफूले जुन गर्ने कामहरू छ त्यो एकदमै राम्रोसँग गर्ने, छलकपट गर्नु भएन। त्यही
तपाईँलाई डक्टर प्रोफेसनको फन्नी पार्ट के लाग्छ? अब हामीले हेर्दा त सिरियस हो, डक्टरहरू सधैँ सिरियस हुनुहुन्छ, लाइफ चेन्ज गर्ने मान्छे हो, बचाउने मान्छे हो, केही न केही कुराबाट सुधार्ने मान्छे हो भनिन्छ। तर डक्टरहरूले हेर्नुपर्दा यो चिज त डक्टरहरूको फन्नी छ भन्ने के लाग्छ हजुरलाई?
छैन होला, अब पार्टीहरू गरिन्छ है। र अर्को कुरा चाहिँ नि म त स्पोर्ट्स लभर, म चाहिँ नि अहिले पनि फुटसल गइरहेको हुन्छु खेल्न, म गल्फ खेल्न जान्छु, टेनिस खेल्छु, म स्विमिङ गरेर आउँछु।
त्यो सबै पाटो छ। त्यो चाहिँ नि म डर्माटोलोजिस्ट भएको कारणले होला यो सबै गर्न पाइरहेको छु कि डक्टरको पार्टमा, जहाँ कि मेरो साथीहरू छ सर्जन फिजिसियन्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि यो पाटो चाहिँ नि मिस गरिराख्नु भयो होला कि होइन।
हजुर,
अनि अघि नै मैले भने नि हेल्दी लाइफ हुनुको लागि यो गर्नुपर्छ त्यो गर्नुपर्छ, त्यो चाहिँ नि मैले पाइरहेको छु, गरिरहेको छु, ठिक छ। अब त्यही छ।
डक्टरहरू नै चाहिँ अब जस्तो तपाईँले भर्खरै भन्नुभयो नि, सर्जनहरू अरू अरू डक्टरहरू जो चाहिँ यो स्किन अरू हेयर बाइकको डक्टरहरू हुनुहुन्छ, उहाँहरूले सधैँ हेल्थको कुरा गर्नुहुन्छ, उहाँहरूको हेल्थ चाहिँ तपाईँलाई हेल्दी छ जस्तो लाग्छ कहिलेकाहीँ?
अब सबै टाइम म्यानेजमेन्टको कुरा हो होइन। अब मैले डक्टर भगवान कोइरालाको सुनेको छु, उहाँ टेनिस जानुहुन्छ कहिले गल्फ होइन, उहाँ त्यति बिजी हुनुहुन्छ नि सिनियर डक्टरमा, त्यसरी टाइम निकाल्न उहाँहरूले सक्नुभएको छ भने मलाई जहाँसम्म लाग्छ अरूहरूले पनि निकाल्न नमिल्ने होइन, त्यसरी टाइम निकालेर आफ्नो हेल्थको लागि पनि अलिकता ऊ चाहिँ नि गर्नुहोस् भनेर म मेरो साथीभाइहरूलाई जो मेडिकल रिलेटेड छ उहाँहरूलाई भन्छु। तर अब उहाँहरूले सुन्दा सुन्दै भनिराख्नु होला छालाकोमा त न इमर्जेन्सी हुन्छ न केही हुन्छ, त्यसै कारण त यो फ्री छ भन्ने। त्यस्तो होइन, टाइम निकाल्न चाहेमा केही गर्न खोजेमा चाहिँ नि होइन। र कहिलेकाहीँ हुन्छ नि कसैलाई भेट्नु परेमा यदि मनले चाहेको छ त्यस्तो छ भने हामी टाइम निकाल्न त होइन त्यस्तो धेरै गाह्रो त नहोला नि त। तर यदि इच्छा छैन होइन म पछि गर्छु त्यस्तो छ भने चाहिँ नि लिङ्गरिङ गर्दै गयो भने चाहिँ नि त्यो कुनै चिज पनि पुरा हुँदैन त्यस्तो जस्तो लाग्छ। टाइम म्यानेजमेन्ट चाहिँ नि एकदमै इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ।
स्किन भन्यो भने फर्स्ट वर्ड माइन्डमा के आउँछ?
अनुहारको छाला होला होइन, त्यो छ।
कपाल भन्यो भने
कपाल, टाउको कपाल,
टाउको कपाल भन्ने लाग्छ हजुरलाई? अहिले आफूलाई आफ्नो यङ्गर सेल्फलाई एडभाइस दिनु पर्यो, टिनेजलाई भनौँ न स्पेसली, के एडभाइस दिनुहुन्छ? तपाईँले चेन्ज गर्न पाउनुभयो अरे टिनेजमा केही कुरा गएर आफ्नै लाइफको भने?
कसको मेरो आफ्नो, म तर बेला बेलामा सोचिरहेको हुन्छु कि त्यो आफ्नो स्कुल डेजहरू चाहिँ नि, म अहिले मेरो बाबु क्लास 2 मा पढ्छ, उसको त्यो जुन स्कुल जाँदाखेरिको त्यो क्षणहरू देख्छु।
हजुर हजुर,
कहिलेकाहीँ म हुन्छ नि आफूले गर्नु नपाएको चिजहरू, जस्तो म म्युजिकमा चाहिँ नि जिरो नै छु है, म म्युजिकमा जिरो। मेरो बाबुलाई चाहिँ नि अब म्युजिकमा चाहिँ नि आफैले के मेरो मैले गर्न पाएन या मैले सिकेन, स्पोर्ट्समा मात्रै थिएँ होइन, बाबुलाई चाहिँ नि स्पोर्ट्समा छ, टेनिसहरू जोइन गरिरहेको छु, स्विमिङहरू जान्छ ऊ, फुटसलहरू खेल्ने हुन्छ, त्यो बाहेक चाहिँ नि म्युजिकमा पनि भनेर चाहिँ नि मैले चाहिँ नि साइड बाई साइड उसलाई भनिरहेको छु। त्यही हो, म टिनेजमा यदि इनकेस तपाईँले अघि जुन क्वेसन सोध्नुभयो यदि म जानु पाएको भए गिटार सिक्थेँ होला म होइन, गिटार चाहिँ नि अकस्टिक गिटार अनि अलिकता अनि गाउने त्यो त्यसमा चाहिँ नि लाग्थ्यो कि साइड तपाईँको पढाइ स्पोर्ट्सहरू साथसाथ अलिक म्युजिकमा पनि त्यो जस्तो लाग्छ।
तपाईँलाई तपाईँको छोरा डक्टर बनोस् जस्तो लाग्छ?
छैन, अहिलेसम्म सोचेको छैन। यही पोडकास्टबाट म के भन्छु भन्दाखेरि त्यही मेरो जुन इच्छा चाहना थियो पाइलट बन्ने होइन, म बाबुलाई अनि पाइलट बनोस् भन्ने त्यो इच्छा छ। र कहिलेकाहीँ म हुन्छ नि युट्युबहरू हेर्दाखेरि पनि उसलाई त्यो प्लेनहरूको जस्तै के अनि त्यो नै उसलाई फोकस गरेर देखाउने त्यो गरेर आउँछ। अहिले त ऊ क्लास 2 मा मात्रै छ होइन, 8 इयर्सको। अब हेरौँ, सरी क्लास 2 होइन, अहिले क्लास 3 पुग्यो अस्ति। यहाँ
अर्को चाहिँ सर यसलाई चाहिँ अलिकति एक्सप्लेन गरिदिनु होला। जस्तै नेपालमा धेरै चिजहरूको लागि बाहिरबाट नेपाल चाहिँ अलिकता सस्तो छ भनेर आउनुहुन्छ होइन। फर इक्जाम्पल डेन्टल सर्भिसहरूको लागि नेपाल आउने अलि बढी रहेछ। कोही टुरिस्टहरू पनि नेपाल आउनुभयो भने डेन्टल चाहिँ गरेर जाऊँ अथवा त्यो दाँत सम्बन्धी कुनै पनि चिजलाई चाहिँ यहाँ नै ट्रिटमेन्ट लिएर जाऊँ भनेर हुनुहुन्छ। हेयरको केसमा र स्किनको केसमा पनि नेपाललाई चाहिँ त्यो हेयर र स्किनको थ्रुबाट पनि हामीले त्यो हब बनाउन सक्ने चान्सेस कति छ?
छ। बाहिरको भन्दा चाहिँ नि नेपालमा धेरै सस्तो छ। फेरि यो चिजहरू जुन छ नि कस्मेटिक रिलेटेड भयो, हेयरको कुरा आउँदाखेरि हेयर ट्रान्सप्लान्टेसनहरू यो तपाईँको इन्सुरेन्स पोलिसीमा कभर गर्दैन रहेछ क्या, डेन्टलहरू पनि। त्यसै कारणले नेपालमा आएर चाहिँ नि गराइरहेको हुन्छ। टुरिस्ट भन्नाले फरेनर्स मात्रै होइन, मैले त हाम्रै नेपालीहरू नै, कोही अमेरिकामा हुनुहुन्छ, कोही अस्ट्रेलियामा हुनुहुन्छ, उहाँहरूलाई नै उतातिर महँगो पर्छ नि त। नेपाल आउँदाखेरि फ्यामिलीहरू पनि भेटौँ, यो प्रोसिजर पनि गरौँ भनेर हामी कहाँ हेयर ट्रान्सप्लान्ट गराउनेहरू छन् है। हेयर ट्रान्सप्लान्ट गराउने म कहाँ चाहिँ अमेरिका र अस्ट्रेलियाकै नेपालीहरू हुनुहुन्छ। एक महिनाको, कोही 3 हप्ताको छुट्टी लिएर आउनुहुन्छ, अपोइन्टमेन्ट पहिले लिएर आउनुहुन्छ नि त। अनि त्यो गरेर यहाँ अब हब बनाउने सिलसिलामा चाहिँ नेपालको लागि सकिन्छ, नसकिने होइन, तर ओभरअल यसो हेर्दाखेरि चाहिँ टर्कीको चाहिँ नि अहिले इस्तानबुल टर्कीको सुन्नुभएको छ नि होइन, हेयर ट्रान्सप्लान्टको। त्यहाँ तपाईँ एयरपोर्टमा जानुहोस्, 4 जनामा एकजना हेयर ट्रान्सप्लान्ट गरेको पेसेन्टहरू देख्नुहुन्छ अरे क्या, पट्टी बाँधेर आफ्नो देश फर्किँदै गरेको। त्यो त्यहाँको उसले चाहिँ नि टुरिज्म त्यसरी फस्टाइरहेको छ, मेडिकल टुरिज्म हेयर ट्रान्सप्लान्टमा चाहिँ नि उनीहरूले चाहिँ नि प्याकेजमै होटल स्टेदेखि लिएर प्रोसिजर त्यो गरेर 4-5 डेजमै आफ्नै कन्ट्री फर्काउने गरी त्यस्तो ल्याएको छ। अब नेपालको सिनेरियोमा चाहिँ नि गाह्रै छ जस्तो लाग्छ है। एक त तपाईँको यो जुन एयरपोर्टकै कुरा गरौँ होइन, यो एयरपोर्ट सानो छ, तपाईँको बाहिरबाट आउने टुरिस्टहरूको लागि त्यो छ। र प्लस अब एयरपोर्टको कुरा मात्रै होइन, जुन कनेक्टिभिटी छ अलिक कम छ नि त युरोपियन्सहरूको लागि होइन। अब इन्डिया हुँदै आउनुपर्ने हुन्छ, इन्डियामै राम्रो फेसिलिटी छ। इन्डियामै म दिल्लीमा ट्रेन हुँदाखेरि, म 1 इयर त्यहीँ बस्दाखेरि अमेरिकन्सहरूदेखि लिएर युरोपियन्सहरू दिल्लीमा आउने त्यस्तो गरिरहेको छ। अहिले यतातिरको यहाँको सिनेरियोमा चाहिँ नि, नेपालको सिनेरियोमा त्यसरी टुरिस्टहरू चाहिँ नि जो यहीँ कुनै प्रोजेक्टमा आउनुभएको छ, कसैको 4-5 मन्थ्सको स्टे हुन्छ, उहाँहरूले चाहिँ नि त्यसरी गरिराख्नु भएको छ। नत्र मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा कोही फरेनर्सहरू नै आएर यहाँ नेपालमा त्यो मेरोमा छैन। अब अरू कोही साथीहरूकोमा छ कि, त्यही हो।
तपाईँलाई सबैभन्दा धेरै प्रेरणा केले दिन्छ सर, डे टु डे काममा अथवा लाइफमा नै उहाँ यो चिज चाहिँ मेरो प्रेरणा हो, यसले गर्दाखेरि चाहिँ मलाई गर्नुपर्छ भन्ने मोटिभेसन दिन्छ भन्ने चाहिँ के छ?
मेरो वाइफले मलाई पुस गर्नुहुन्छ, जे काम गरिरहेछ राम्रो छ, राम्रोसँग गर्नु, नआत्तिनु भनेर। वाइफले नै हो मलाई प्रेरणा दिने।
अब हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ मैले हजुरलाई केही सोध्न छुटाएको अथवा तपाईँलाई भन्न मन लागेको केही छ भने भनिदिनु होला।
अब म चाहिँ छाला रोग विशेषज्ञ भए पनि म चाहिँ अहिले धेरै हेयर ट्रान्सप्लान्ट सर्जन भनेर आफ्नो उ गरिरहेको छु होइन। हेयर ट्रान्सप्लान्टमै म फोकस छु। त्यसै नै अहिले कोही पेसेन्टहरू होइन हेयर ट्रान्सप्लान्टमा इन्ट्रेस्टेड हुनुहुन्छ भने म यही पोडकास्टबाट के भन्न चाहन्छु भन्दाखेरि हेयर ट्रान्सप्लान्ट डर्माटोलोजिस्टहरूबाटै गराउनुहोस्, न कि अरू कोही अरू हुन्छ नि भर्खरै एमबिबिएस पास गरेको होस् या बिडिएस पास गरेको होस् त्यस्तो भन्दा, र राम्रोसँग उहाँहरूको बिफोर आफ्टर पिक्चर्सहरू हेर्ने कति होइन, अनि उहाँको कति छ एक्सपिरियन्स, कतिको स्किलफुल हुनुहुन्छ, त्यो सबै एकचोटि राम्रोसँग बुझेर मात्रै हेयर ट्रान्सप्लान्ट प्रोसिजरको लागि अगाडि बढ्नु भनेर चाहिँ नि मेरो पेसेन्टहरूलाई चाहिँ नि भन्छु।
Thank you so much doctor. आज हामीले चाहिँ विशेष गरी हेयर र स्किन सम्बन्धित भएर कुराकानी गऱ्यौँ। पक्कै पनि हाम्रो अडियन्सहरूलाई चाहिँ आफ्नो बेसिक स्किन केयर कसरी गर्ने अथवा कपालको केयर कसरी गर्ने अथवा हेयर ट्रान्सप्लान्ट गर्न चाहन्छु म भनेर लाग्ने व्यक्तिहरूले चाहिँ के कस्ता कुराहरू ध्यान दिने, कसरी गर्ने भन्ने कुराहरूको पक्कै पनि उहाँलाई ज्ञान भयो होला। हामीले यति धेरै कुराकानीहरू गऱ्यौँ, आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
आज हामीले डाक्टर विपिन भट्टचनसँग विशेष गरी कपाल र छाला सम्बन्धी कुराकानी गऱ्यौँ। हामीले हाम्रो छालाको स्वास्थ्यलाई कसरी हेरचाह गर्ने, हाम्रो कपालको हेरचाह कसरी गर्ने, हाम्रो कपाल र छाला हाम्रा अन्य शरीरका रोगहरूसँग जोडिएका हुन्छन् कि हुँदैनन्, हाम्रो स्वास्थ्यलाई ध्यान दिनका लागि चाहिँ हामीले के के कुरामा ध्यान दिनुपर्छ जस्ता कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। आशा छ आजको हाम्रो पडकास्टले तपाईँलाई विशेष गरी छाला र कपाल सम्बन्धी, कपाल प्रत्यारोपण सम्बन्धी जानकारी दियो होला। अर्को नयाँ एपिसोडमा अर्को नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्म हामीलाई हेर्दै गर्नुहोला। रियल स्टोरी टाइममा आएका कन्टेन्टहरू तपाईँलाई मन परे लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। तपाईँलाई केही भन्न मन छ तथा हामीले छुट्यायौँ भने पनि कमेन्ट गरिदिनु होला। अर्को पटक अर्को एपिसोडमा सुधार्ने कोसिस गर्नेछौँ। धन्यवाद।